होइन, यता हेरो यता छैन, उता हेरो उता छैन, के गर्ने? जेठी कहाँ गयो, कान्छी कहाँ जा भन्छ, हेरो उता छैन, यता आयो यता छैन, वाक्कै भइसक्यो म त। आइ उफ, कहाँ चाहिँ राखेँ त मैले? यतै छ कि भनेर हेरो कहीँ देखिनँ, के गर्ने रे? छैन, यताउति कहीँ छैन, कहाँ राखेँ राखेँ अब भन्दिँदैनन्।
होइन, के हो र ढुनुमुनु, के हो, के भयो?
होइन, मैले टोपी कहाँ छोडेँ भनेर नि कान्छी कहाँमा खोजेको, कान्छी कहाँ छैन, माथि कान्छी कहाँ पनि रहन्छ टोपी।
उतै छोडेर आउनु भएको होला नि, यहाँ त काहीँ पनि छैन।
हत्तेरिका,
शुद्धि छैन, कहाँ लगेर छोड्ने? अनि एक ठाउँ गयो एक ठाउँ खोज्नुहुन्छ।
होइन अब के गर्नु त हौ, मैले त नि खोज्या खोजै खोज्या खोजै छु, यता हेरो यता छैन, उता हेरो उता छैन, के चाहिँ भएको मलाई?
उही कान्छीकोमा राखे होला नि, उही कान्छीकोमा भन्दै फाँगाल्दै जाँदै गर्नुहुन्छ के रे?
छैन छैन, होइन हौ, यतै कतै राखेको छ क्या मैले।
कहाँ छ त? मैले अहिले बढार कुडार गरेँ, काहीँ देखिनँ त।
भुइँमा हुन्छ त, यसो सिउरेको हुन्छ, सिउरेकोतिर हेरेको कहीँ देख्दिनँ, माथि पो हुन्छ त।
शुद्धि छैन, एकतिर लडेर राख्ने भने अर्कोतिर आएर बोल्ने हो।
अब के गर्ने अब चाहिँ
कहाँ छ त? अहिले मैले बढार कुडार गरेर यहाँ सरसफाइ गरेको काहीँ छैन।
कहीँ छैन भन्छु नि, अब के गर्ने?
उही कान्छीकोमा राखे होला।
यतातिर पनि छैन, उतातिर पनि छैन, के गर्नु यहाँ चाहिँ नि।
अन्ठा अन्ठा गर्छन्, के गर्नु, बोल्यो भने बिख भइहाल्छ।
अब
सियो हो र भने त्यसरी खोज्न पर्ने, टोपी त टक्राएको देखिन्छ है,
हत्तेरिका हो,
सियो त होइन त।
होइन टोपी हो कि उनीको टोपी
शुद्धि छैन क्या, शुद्धि छैन, एकै ठाउँ बसिराख्नु। कान्छाकामा भनेछ हाम फालेछ, कान्छाकामा भनेछ हाम फालेछ, अनि यहाँ आयो टोपी कहाँ गयो भनेछ, कहाँ लुकाइस भनेछ। के हो के हो के हो के हो, शुद्धिको कुरा गर्ने होइन, अन्ठा अन्ठा कुरा गर्ने, जिक्क लाउनु भयो लाउन पनि के गर्नु। यो ओन्नी ओछ्याउनी यस्तो गरेको छ, यहीँ कुल्चेको छ, यहीँ सुतेको छ, कहाँ हो त फेरि भित्र?
होइन, अब यता अब कहीँ छैन त, अब टोपी ला होइन, अब यहाँ छ कि भनेर हेरेको नि, अब के
के गर्नु अहिले उहाँ उही कान्छाकोमा भनेछ, घरि गिलास बोकेर हिँडेछ, घरि चम्ची बोकेर हिँडेछ, के गरेको? आउनु के भयो?
हत्तेरिका हो, कति साह्रो चाहिँ देख्नै नसकेको, देख्नै पो सकिनँ नि त मैले, कान त सुन्छु नि, देख्नै सकिनँ मैले।
कहिले गिलासै बोकेर जानुहुन्छ रे कान्छाकोमा, कहिले थालै बोकेर जानुहुन्छ रे? कि काना सुन्नुहुन्न कि क्या हो? कुन्नी?
ए हेर त, यहाँ राखेको छ भन्दाखेरि पत्याउँथ्यौ अघि।
अनि ढाका टोपी भन्नुहुन्थ्यो, त्यो टोपी हो र?
ढाका टोपी, टोपी त हो नि त, ढाका न चाहिँ उनीको नि, अब टोपी खोज्दा खोज्दा गरे यस्तो बनाएर राखिदिन्छन्।
घरि घरमा के हराएको छ, के हराएको छ, होइन सबै कान्छाकोमा बोकेर जानुहुन्छ कि के हो? त्यही कान्छै प्यारो छ भने उतै थुपुक्क बस्नु।
कसरी हत्तेरिका, जेठो पनि उत्तिकै हो, कान्छो पनि उत्तिकै हो, अनि उता जाँदा यता रिसाउने, यता आउँदा उता रिसाउने, के गरेका तिमीहरूले?
अनि त्यो घरका सामान त बोकेर जाने होइन गर्दो, सामान किन बोकेर जानुहुन्छ त?
कहाँ बोकेर हिँड्छु? बोक्दिनँ, त्यसो गर्दिनँ, सबै अरूलाई जे जे मन लाग्यो त्यही त्यही, जे जे मन लाग्यो त्यही त्यही।
बोके हा कि छैन? कहिले के हराएको छ, कहिले के हराएको छ, कहिले यता चुरोट किनिदियो भने उता गएर किन्दैन भनेको छ, कहिले उता किनिदियो भने यता आएर किन्दैन भनेको छ। जातिबिति दाजुभाइमा पनि नराम्रो पार्नु भएको छ तपाईँले।
होइन त्यस्तो गर्दिनँ म भनेको, खोइ अब काम गर्दै जाँदा त्यस्तै भएको त होला नि, के गर्नु?
तपाईँले गर्दाखेरि बाहिर गएर बस्नु, धुलो उड्छ, म यहाँ बढार्छु।
बाहिर गएर बस्नु भन्यो बाहिर बस्नु,
चुरोट खाएको छ, जम्मै ठेटै ठेटा बनाएको छ। म त के गर्नु, घरका सामान हराएको छन्, अब चोरेर लैस भन्नु भने बुढो मान्छेलाई यस्तो भनी भन्छन् गाउँलेले, आफैलाई कुरा काट्छन्।
के चाहिँ गर्नु मैले? समस्यै पार्छन्, समस्यै पार्छन्,
होइन भन्नु भने घरमा सामान हराएको छ, कहिले के बोकेर गएको छ, कहिले के बोकेर गएको छ त्यो कान्छाकोमा, कहिले के लगेको छ, के गर्न खोज्या हो। हेत्तेरी म त के भनौँ के कराम, अब करा भने बुढो मान्छे यही अगतिली भन्छन् मलाई नै।
यता आयो यतै कराउने, उता गयो उतै कराउने, समस्या चाहिँ कति।
लाउँछन् हो लाउन पनि के भन्नु बुढा मान्छेलाई।
अब के गर्ने? ए जेठी, खाना अलिकति बनाऊ है मलाई पनि।
अब म त उहाँ तल बजार जान लाग्छु, दसैँको लागि केही किनमेल गर्नु पर्यो नि, घरमा खानेकुरा केही छैन, उतै खानु आज कान्छाकोमा।
ल हेर फेरि अब उता भनौ यता खा बनाएर भन्छन्, उता गयो उता, मैले त भातै नखाइकन मर्नै भएँ त म त भोकै।
अनि कहिले त कान्छा भन्दै फेरि यहाँ भएका पनि सबै लिएर जाने गर्नुहुन्छ है, एक छाक उतै खाए पनि हुन्छ। म बजार जान लाग्छु, दसैँको लागि केही किनमेल गर्नु पर्यो गर।
हत्तेरिका, अब के चाहिँ गर्नु मैले?
यसो भत्ताको पैसा छ भने ल्याउनु 1-2 हजार।
भत्ताको पैसा अब पर्सि, आज के बार हो?
त्यही कान्छालाई मात्रै दिने हो र भत्ताको पैसा?
आज के बार हो?
के बारो के कुन त के बारो, दसैँको त दिए होला के रे पैसा?
दिन्छ दिन्छ, मलाई अस्ति गएको थिएँ
अनि जति पनि त्यही कान्छालाई मात्रै, त्यही कान्छालाई मात्रै 1-2 हजार त हामीलाई दिए पनि हुन्छ के रे, हाम्रो पनि।
नगरपालिका, अस्ति गएको थिएँ, आउँछन् होला नि, आउनु त। अब के गर्नु त, अलिकति भात चाहिँ पकाउनु जति रिसाए पनि।
पकाउँदिन के, बजार जान लाग्छु। एक गाँस खानालाई त उही कान्छाकोमा खाए पनि हुन्छ।
अब त्यहाँ भाँडा धुँदै थिएँ बुहारी चाहिँले भात खाइसकेर, अनि म आज भोकै बस्नु त, भाँडा धुँदै थिएँ। त्यो पनि कस्ती छ कस्ती छ के भन्नु, यता आयो यस्तै छ, उता गयो त्यस्तै छ। मेरो त बिजोगै पो बनाउने भयो त।
म त बजार जान लाग्छु भन्दै मैले बोले त सुन्नुभयो होला नि।
अलिकति केही बनाउनु त यसो आलु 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 सालु उसिनेर बसाल्नु।
कि कान सुन्नुहुन्न कि के हो? किन अन्ठा बजार जान लाग्छु के, दसैँको लागि किनमेल गर्नु पर्यो, अरू बेला घरको काम गरी लुगा लाएर त्यही बजार जान लागि छु।
आइया भन्नु, दसैँ आएका बेला चाहिँ म भोकै बस्नु त, दसैँ आउँदैछ भनेर भोकै बस्नु म?
कान्छाकोमा यति लिएन त ऊ बजार जान लागि रहेछ दसैँको किनमेल गर्न भन्नु के।
गई उसले बुहारीले भाँडा धुँदै थिए के भनेको,
लर त सबै भत्ता सत्ता त हुइँ लर दिएको छ है, एक गाँस खानालाई चाहिँ दिँदैनन्, एक गाँस खानालाई चाहिँ मलाई पनि 1-2 हजार दिने के रे ल्याउनलाई सामान।
दिएको छैन दबाई। मेरो दबाई किन्नलाई मलाई के पर्छ, दबाई किनिरहेको छु मैले चाहिँ, के गर्नु नि। आइया आइया ल्याउँछु भनेको ल्याउँछु कहिले।
वाक्कै लाएर आउन पनि उतै खानु, यहाँ भात पकाउँदिनँ, म बजार जान लाग्छु, कतिखेर आउँछु कुन्नी थाहा छैन।
कस्ता कस्ता चाहिँ नि बुहारी, कस्ता बुहारी भित्र्याइयो, कस्ता बुहारी भित्र्याइयो, म त छक्क पर्छु।
कै लाएर आउन पनि एउटा बोल्नु हुँदैन, एउटा बोल्नु हुँदैन, कन्ठाका छन् के, कन्ठाका छन्, उल्टो भने सुल्टो सुन्छन्।
जेठीकामा गयो कान्छीकामा खा भन्छन्, कान्छीकामा आयो जेठीकामा भन्छन्।
जब एक गाँस भात त्यो कान्छाले खान दिँदा के हुन्थ्यो र, म पनि नभ्याएर नदेखिँदा हुँ, भ्याएको बेलामा त दिएकै छु के रे।
अब भात रोटी खानलाई पनि भात नखाई भोकै मर्ने पऱ्यो भन्ने कुरो मैले बुझिसकेँ।
हेर त त्यहाँ त्यो गनगनाको गनगनाउनु नि।
कस्ता होला चिनी रहेछन् पनि आफैले खोजेर भित्र्याएकी बुहारीको बुद्धि यस्तो छ। यता गयो उता खा भन्छन्, उता गयो उता खा भन्छन्। म त भोकै पो मर्ने भयो त बुढेसकालमा। कस्तो चाहिँ नि अचम्म, के गर्नु यसरी, म कसरी बाँच्नु? अचम्म पनि अचम्मै भयो मलाई चाहिँ नि। कान्छी ओ कान्छी,
होइन, यो बुढा फेरि यतै मरे, किन आएको हो यता?
होइन फेरि अब अलिकति भात खान दिँदैनौ न मलाई भनेको।
भात हामीले खाइसक्यौँ, उतै खाने भनेर गएको होइन?
अनि उता उता बजार लड्किन्छ अरे त्यसको बाजेको, दसैँको किनमेल अरे के अरे भनेर भन्दै थिएँ। अनि तिमीहरूकोमा यहाँ चाहिँ भात खान दिँदैनौ मलाई अलिकति पनि, खाइसक अलिकति केही उसिँदैन, दुई चारवटा आलु उसिन्दै मलाई भनेको, भोक लागेर मर्ने भयो।
हामीले खाइसक्यौँ, उतै खान्छु भनेर गएपछि कसले राख्छ र? छैन छैन,
मेरो चाहिँ नि अब कस्तो चाहिँ नि बुहारीहरू भित्र छ
कमाएर ल्याएर कसले दिएको छ र?
होइन नि।
पकाएर ठिक्क बनाएर राख्दिनलाई
तँलाई मैले कमाएर ल्याएर दिनुपर्ने, छोरोले कमाएर दिने ठाउँमा मैले कमाएर दिनुपर्ने?
पर्ने परिहाल्यो नि त। तपाईँको छोरोले केही दिँदैन, सबै मैले गर्ने हो, घर व्यवहार सबै मैले हेर्ने हो।
मारी होइन, अब के गर्ने त, म भोकै मर्नु, काम यत्तिकै जानु म घर, अब म आफ्नो
दुईटा हात खुट्टा सधैँ छँदैछन् क्यारे, आफैले काम गरे भयो त।
त्यही सधैँ छन् खाना छौँ, अलिकति भात पकान भनेको, अलिकति भात पका, भात लगाएर मर कि कस्ती चाहिँ भात।
पकाइदिउँ ल तिमीलाई।
अब यता गयो यता यदि छैन भन्छन्, उता गयो उता छैन भन्छन्, म त छक्कै परेँ, भोकैले मर्ने भएँ त म त।
जेठी चाहिँ बजार जान छ रे, म नि बजार जानु छ, मैले त खाना खाइसकेँ।
बजार जाऊ जहाँसुकै जाऊ कि भात त अलिकति खानु परेन। बिहानभरि पूजापाठ गर्दा के गर्दा चाहिँ घरि टोपी हराउँछ, घरि के हुन्छ, आफ्नो चाहिँ शुद्धि हराइसक्यो।
तिम्रा पनि दुईटा हात खुट्टा छन् क्यारे, पकाएर खाए भइहाल्यो त, सकिहाल्छ नि पकाउन।
दुईवटा हात खुट्टा छन्। म अपाङ्ग थिएँ भनेदेखि त तेरो पोइ पनि त अपाङ्ग हुन्थ्यो होला नि त। म सधैँ थिएँ र पो तेरो पोइ राम्रो भयो त। अब छोरो मोरो पनि त्यस्तै छ, एकहोरो न फोन गर्छ न कहीँ केही गर्छ। म त छक्क परेँ, अब कसलाई सुनाउनु मैले, गुनासो कसलाई गर्नु, अचम्म भयो मलाई। थेत्तेरिका हो,
म पनि बजार जानु छ, मैले भ्याउँदिनँ पकाउनलाई।
अब कहाँ के गरेर कसरी गर्नु। पार्टीको बासु बनायो मलाई, बुझ्यौ? यत्रो दुई दुईवटा घर, दुई दुईवटा छोरा, दुई दुईवटा बुहारी, यत्रो हुँदाखेरि पनि मलाई पार्टीको बास बनायो।
भत्ता आएको चाहिँ सबै उता जेठीलाई दिने, अनि यहाँ खाना खानलाई खाना बनाऊ भनेर हुन्छ?
ल
माया गर्ने चाहिँ त्यता, अनि यता भात पकाऊ भन्दै आउने।
ल, अनि तँलाई पनि दिएको छुइनँ मैले।
कहिले दियो, कहिले
अस्ति दुईवटा साडी ल्याइदिएँ बजारबाट, दुईवटा साडी ल्याइदिएँ, अनि त्यहाँबाट दुईवटा चप्पल ल्याइदिएँ, त्यत्रो गरेँ।
ल्याइदिन्छ साडी?
आफ्नो दबाई खानुपर्छ त्यही पैसाले, त्यही पैसाले म दबाई खानुपर्छ पर्दैन? म रोगी छु भन्ने कुरो थाहा छ तिमीहरूलाई?
दुईटा हात खुट्टा छ, आफूले पकाएर खाए भइहाल्यो। चुलो त्यहीँ छँदैछ, सरसामान त्यहीँ भित्र छँदैछ, पकाएर खान सकिँदैन?
नसकेर त अब त्यहाँनिर बुढेसकाल लाग्यो भन्ने कुरो बुझिनस् मैले?
गाउँ चार्दै गफ गर्दै हिँड्नलाई चाहिँ फुर्सद हुन्छ, त्यति पकाएर खान सकिन्न?
सकिनँ मैले, म सकिनँ क्या, म आगोमा बस्नु हुँदैन भनेको छ डक्टरले। अनि अब तँ कसरी गर्नु?
उतै जेठी नै प्यारो छ भन्ने, अनि पहिला चाहिँ, अहिले चाहिँ मै भठामा आउने, त्यतै गए हुन्छ क्यारे नि।
अब कस्तो खालका मेरो दुइटै छोरा बुहारी उत्तिकै होइनन् र भनेको, जेठी पनि उस्तै हो, कान्छी पनि उस्तै हो।
तर बानी व्यवहार चाहिँ सुधारेन बाबा ठाकुर, बानी व्यवहार सुधार। जेठीले पनि माया गर, माया कान्छीले पनि माया गर, खानेकुरा द्याओ। बुढो भएँ अब बेलैमा बुढीले चाहिँ नि बाटो तताइदिए, अब छोरा बुहारीहरूले चाहिँ के गर्लान् भनेर भने केही गरेनन्। अब के चाहिँ गर्नु, उफ, यत्तिकै म त मर्ने भएँ। होइन, अब के गर्नु, छोरा बुहारी सबै सबै अचम्म अचम्मका जन्मिएछ। यत्रो सम्पत्ति जोडेँ मैले, यी सबैलाई चाहिँ नि मैले राम्रो होस्, भविष्य राम्रो होस्, उज्जवल होस् भनेर गरेँ। आखिरी मैले सबै श्री सम्पत्ति बेचेर टक्कसँगले मोज मस्ती गरे भएदेखि हुने रहेछ। अनि सबै छोराहरूले सिकाएका, सबै छोराहरूले सिकाएका। अब यसलाई चाहिँ नि यसो गर उसो गर भनेर सिकाउनु पर्ने हो नि। छोराहरू अलक्षिणा छोराहरू जन्माइएछ। अब हेर, यत्रो सम्पत्ति जोडेँ, घर दुई दुईवटा बनाइदिएँ, दुईवटा छोरा बुहारीलाई अलग अलग राखिदिएँ, उनीहरूले भने बमोजिम सबै कुरो दिएँ, सबै आफ्नो हात धोएर आफू टक्क बाबाजी जस्तो भइयो। अब यो बेला यता गयो उता जा भन्ने, उता गयो उता जा भन्ने, म त खेलौना बनाइदिएँ मलाई त बुढेसकालमा। हेर त अब यस्तो भएपछि कसरी बाँच्नु, के गरेर बाँच्नु? अब नखान दिनु,
होइन, यो बुढा अझै गुनगुनाइरह, यो बुढा नमरिकन सुख पाइँदैन नि। कहिले के भनेको छ, कहिले के भनेको छ, एउटा एउटा दुःख दिइरहने एउटा एउटा कुराले।
तँ त बाँचिरहेछस्, तँ त बाँचिरहेछस् चोथाले, तँ त बाँचिरहेछस्। अब के भन्नु,
म घाँस काट्न हिँडेँ, खाने भए पकाएर खाने, त्यहाँ गाउँ गाउँमा फेरि छोरा बुहारीले खान दिएन भन्ने होइन नि फेरि।
अब के चाहिँ गर्नु त, भोकले मर्ने बेला भइरहेछ, खाना दिनुहोस्। यता गयो उता जा भन्छ, उता गयो उता जा भन्छन्। यी के खालका चाहिँ नि बुहारीहरूलाई भित्र्याइएछ त?
हात खुट्टा छँदैछन्, पकाएर खाने।
अब कस्ता चाहिँ बुहारीलाई ल्याइएछ, कस्ता बुहारीलाई भित्र्याइएछ छोरा।
म घाँस काट्न हिँडेँ, उसै त मलाई गाउँभरि सबैले यो कस्ती बुहारी भनेर भन्छन्, त्यही कुरा लाएर त भने होला नि।
अब जस्तो देखे त्यस्तै भन्छन् नि। अब भोक भोकै भोक भोकै राख्छस्, अहिलेसम्म खाएको छैन, उता जा भात खाम, यता जा भात खान, भात चाहिँ खान कहीँबाट छैन।
गाउँभरि त्यहाँ भत्ता चाहिँ त्यतै दिने अनि भात खान यता आएर हुन्छ?
कहाँ दिनु भत्ता? तेरा बाजेको दबाई किनेर खानु पर्यो आफूले, भत्ता मैले कसैलाई दिएको छैन।
कहाँबाट दिनु भत्ता? दबाई त्यहाँ गाउँभरि कुरा गर्दै हिँड्ने होइन नि फेरि, मेरो कुरा गर्दै हिँड्ने होइन, कान्छी यस्ती उस्ती भनेर।
अब के गर्नु त? अब ऊ तल गएर साइला कहाँ जान्छु, अब त्यहीँ चाहिँ नि बुहारी छ, त्यसलाई चाहिँ भात पका, अलिकति भात पका खाना पऱ्यो भन्छु नि। अब ताला साला लगाएकी छस्, अब तेरो ताला तोडेर म भित्र जाने कुरो आएन, के गर्नु? म यत्तिकै चाहिँ नि भोकले मार्ने भएँ अलक्षिणीहरूलाई, बुद्धि नभएको क्या मेरो। अब उतिखेरै सबै कुरो व्यवस्था आफूले गरेर गर्नुपर्ने रहेछ। चप्पल कहाँ फ्याँकिदिन्छन्, घरि आइया आमामामा, घरि चप्पल हुँदैन, घरि टोपी हुँदैन, घरि के हुँदैन, घरमा न राम्रो बसेर खाना दिएर छन्। अब उतिखेर सम्पत्ति आफ्नो नाममा थियो, सबै बेचबिखन गर्नुपर्ने थियो, त्यो पनि गरिएन। अब अहिले चाहिँ सबले छोरा बुहारीहरूले चाहिँ राम्रै गर्लान्, राम्रै होला भनेर चाहिँ गरेको। अब के राम्रो, मर्ने बेलामा बुढेसकालमा खतमै हुने भयो।
ससुरा भनाउँदा नि त्यस्तै हो, यो जेठानी चोथाले पनि त्यस्तै छ। मलाई सोझी देखेर हेपेको होला नि यो चोथालेले, सबै सिकाउने त यही चोथालेले हो नि।
होइन के भयो, किन फतफताएर हिँडेकी छेस्?
भत्ता लिने बेलामा चाहिँ लिने, त्यति एक साथ भात खान दिन सक्दैन ससुरालाई।
तैँले चाहिँ दिन सक्दिनस्, तैँले पनि ससुराको सबै सम्पत्ति होरापेकी छेस् त।
पैसा कहाँ छ, पैसा कहाँ छ मसँग?
के पैसा दिनुपर्छ, त्यही पनि भत्ताको पैसा त चोरी चोरी लगेर दिएका छन्, त्यत्रो सम्पत्ति त स्याहारेर खाकी नै छेस् त।
कहाँ दिएका छन्, कहाँ दिएका छन्?
सम्पत्ति खाएपछि त ससुरालाई एक छाक भात खुवाउँदाखेरि के घट्छेस् त?
सम्पत्ति खाएको रे, कसले खायो सम्पत्ति?
ए ससुराको सम्पत्ति नखाएर के माइत तेरो माइतबाट ल्याएर खाकी छेस्?
भत्ता जति चाहिँ यतै ल्याउने, भत्ता जति यतै ल्याउने, मलाई दिएका छैनन्।
लिएका छैनन्, तैँले कान्छी बुहारी र कान्छो छोरा भन्दै उतै बोक्दै गएका छन्।
मसँग चाहिँ अनि जेठा बुहारी र जेठा छोरा भन्ने।
धेरै अम्ला ठडाउँदै नआइज, सोझी जस्तो देखिने देख्दा चाहिँ काहीँ नभए घुसघुसे, काहीँ नभए घुसघुसे।
चोथाले काहीँ नभकी, चोथाले काहीँ नभकी, यही चोथालेले गरेर हो।
हे मेरो घरमा आएर अम्ला ठडाउनु पर्छ तैँले? तेरो के खाइदिएको छु र मैले?
व्यवहार नै तेरो त्यस्तो छ त के गर्ने मैले?
छ काहीँ नभए कि अझ उहाँ ऊ ससुरालाई उतापट्टि लाने, भाँडाकुँडा ले भन्ने, के के ले भन्ने, भत्ताको पैसा जम्मै उता लाने, एक छाक भात आज म बजार जान लाग्थेँ, एक छाक भात खुवाउन सक्दिनस्?
तेरो भाँडा कहाँ छ? गएर हेरे हुन्छ।
अझ के खायो अरे?
भाँडा कहाँ छ त्यहाँ?
ससुराको सम्पत्ति त खर्ल्याप्प खाइस्, रोजेर ल्याएका हौ, हामीले त छोडेर ल्याएका हौँ। छोडेको सम्पत्ति एक गाँस भात खुवाउन सक्दिनस्? के तेरो सर्वस्व सिद्धिन्छ कि तेरो माइतबाट लिएर आएको यो सम्पत्ति?
ल्याएको छु त नि
के रे ससुराको, हामी चाहिँ रजाइमा उम्केका छौँ।
हो त, मेरो त माइतीबाट ल्याएको छु, तेरो त माइतीमा हुनु पर्यो नि ल्याउनलाई। अझै ठुलो कुरा गरिदिरहेछ।
ल्याएकी छेस अनुहार पनि इज्जत चाहिँ माइतीको राखेकी छेस, घर खगारेर इज्जत चाहिँ माइतीको राखेकी छेस। तेरो बानी थाहा छैन र?
घरको त सबै तिमीहरूले राखेपछि के गर्ने त?
काहीँ नभई त भित्रेपछि यो ससुरा पनि यस्तो अन्ठा बन्ठा कुरा गर्न लागा।
हो हो, धेरै ठुलो कुरा गर्नु पर्दैन।
पहिला त सिधा थिए, थाहा छ मलाई के के गरेको छेस् भनी।
मेरो सबै माइतीले नै हेरिरहेको छ, बुझ्यो?
हेरेछन् तेरा माइतीले, तेरा माइती नै खान्न पार यहीँ आउँछन् बेला बेलामा। तेरा माइतीले हेरे देखाएको छु, नदेखा भए किन भन्थे त?
देखेको छस् माइतीबाट आएको
भत्ताको पैसा ल्यायो, ससुरालाई लुटफुटायो, त्यो चामल पनि चोरेर ल्याउनु भन्छ अरे ससुरालाई।
घर
अनि यहाँबाट चामल पनि हराएको छ, ससुराले बोक्दै मेरी कान्छी बुहारी भन्दै मेरो घरको त सबै उतै हुलेका छन् के, उतै लगेका छन्।
भन्न पाए भनेर जे पाए त्यही नभन्ने फेरि।
किन भन्दिनँ, देखेको कुरा भन्दिनँ, अरू के पराई मान्छे आएर लगे?
देखेको कुरा कहाँ देखाछस्, कहाँ देखाछस्?
देखेको छ मेरो ससुराले चामल बोकेर लगाए पनि देखाएको छु, गिलास बोकेर लगाए पनि देखाएको छु, भत्ताका पैसा ल्याए नि कान्छी बुहारी भनेर लिएर देखेको छु।
मेरो माइतीबाट ल्याएको सामान सबै यहाँ ल्याएका छन् ससुराले।
एक गाँस भात खुवाउन सक्दिनस्। ल्याएका छन् तेरो माइती, माइतीको धेरै धाक नलगा, तेरो माइती कस्ता छन् भन्ने कुरो सबै थाहा छ।
धेरै ठुलो कुरा गर्नु पर्दैन। थाहा छ, थाहा छ तँलाई, तेरो त त्यही पनि माइती छैन, तेरो त त्यति पनि छैन।
केही देखा थिइनस् होला माइतीमा? काहीँ नभए कि माइतीमा खुब केही देखा थिइस् कि थिइनस् कुन्नी?
सक्छस् भने लिएर न माइतीबाट तैँले नि। घरको सबै आफूले हडप्ने अनि माइतीबाट मलाई माइतीले हेरिरहेको छ नि त।
धेरै नकरा, म त भुताल दिम्ला फेरि।
धेरै तै नकरा, भुताल्न त सक्छस् भने।
धेरै नकरा, धेरै जगल्टाइदिम्ला मलाई, धेरै रिस नउठा।
आइज समाज राखेर कुरा गरौँ।
तेरो माइतीले ल्याएको खाएको छु मैले, तेरो माइतीले ल्याएको खाएको छु।
तँलाई लाज लाग्दैन भुताल्छु भन्न?
काहीँ नभए कि भएका नभएका कुरा गर।
घरको सम्पत्ति सबै आफू खान्छे,
तैँले त केही पनि खाएकी छैनस्, तैँले रोजेर ल्याएकी होइनस् घरको सम्पत्ति, घरको सम्पत्ति त रोजेर ल्याएकी होस् त।
यस्तासँग कुरा गरेर कामै छैन। यो चोथालेसँग कुरा गरेर कामै छैन।
अझ माइतीले रे, यसका माइतीले, यसका माइतीले, यसका माइती कति नै यसका माइती थाङ्ने माग्ने जस्ता छन्।
धेरै नकरा, धेरै ठुलो कुरा नगर्ने। चोथाले काहीँ नभए कि चोथाले,
अझ माइतीले दिएको भन्छे, ससुरालाई एक छाक भात खुवाउन नसक्नेले मेरा माइतीले दिए अरे। दिया तेरा माइतीले, तेरा माइती त बरु यहीँ आएर उहाँ भाइ पढाउने बहिनी पढाउने भनेर यहीँ ल्याएर राखेकी थिइस्। काहीँ नभए कि एक छाक म बजार जाँदाखेरि भात खुवाउन नसक्नेले औकात देखाइस् होइन, अझ म माथि हात हाल्न आउला जसरी आइथिस्। जगल्टाइदिन्छु, यसै भएन उसै भएन, देउरानी भएर सासूको ठाउँ ओगट्न नखोज, बुझिस्?
काहीँ नभए कि चोथाले। त्यसलाई पख्न जानेको छु, बुढा त आओस् न। धेरै घाँस फल्ने ठाउँ, राम्रो राम्रो ठाउँ चाहिँ सबै हडपी। अहिले मलाई चाहिँ यहाँ घाँसै नभएको ठाउँमा त्यसलाई चोथाले सासूले जसरी हप्काउन खोज्दिरहेछ मलाई, सोझो देखेर हेपेकी होली नि, त्यसलाई जानेकी छु मैले। बुढा त आओस् न। हुन त आफ्नो नि बुढा त्यस्तै छ, के गर्नु र? यसो राम्रो काम गरेर कमाएर ल्याउने होइन, बुढो गतिलो नपरेपछि के गर्नु? काहीँ नभए कि चोथाले, त्यो चोथालेलाई त बुढा आओस् न मात्रै, हेप्न नि अलिअलि हुन्छ नि। ससुरो त्यस्तै, त्यो चोथाले त्यस्तै छे, आफ्नोमा घाँसै छैन। त्यो चोथालेकोमा जाने हो भने त्यसले फेरि कराउली। घाँस हुने राम्रो राम्रो सबै हडपिहाले, सोझी छ भनेर। यो खप्पर पनि यही बेलामा फुस्किन्छ। झन् छिटो गरेर काटेर बजारतिर जाम भनेको यसो काहीँ नभए कि चोथाले सासू बन्न खोज्दिरहेछ, त्यसको बारीमा जानु पर्यो। आफ्नोमा त घाँसै छैन, के गर्नु? त्यसले फेरि देखी भने निउ खोज्न आउँछ। बुढा भनाउँदो नि गतिलो नभएर के गर्नु र? अलिकति बुढाको राम्रो कमाइ भएको भए आनन्दले बस्थे, कसैको केही भनाइ सुन्नु पर्थेन। काहीँ नभएको चोथालीले सुनाउनु सुनाउँछ, त्यसकै बारीको घाँस काटिदिन्छु नि म। आउली नि यहाँ झगडा गर्नलाई। काहीँ नभए कि चोथाले सासू छैन, मेरै रजाइ हो यो देउरानीलाई भनेर हेप्दिरहेछ मलाई। त्यो जेठानी हो भनेर त्यसले मलाई जे पनि भन्न मिल्छ, भुताल्न आउँछु भनिदिरहेछ मलाई। काहीँ नभए कि चोथाले। त्यसको माइतीमा के नै छ र? सबै ससुराको हडपेकी छे, अनि तेरो माइतीमा के छ भन्दै उल्टो मसँग न्यु खोज्दिरहेछ। मेरो माइतीले त हेरेको छ नि सबै, घरको त सबै त्यसले हडपेपछि के गर्नु मैले? धन्न मेरो माइतीले हेरेको छन्। यो हँस्या पनि कस्तो बुत्ते भएको होला, यसो बुढोले हेरेर आरनतिर लगेर यसो उद्याउन जानु नि, केही छैन केही छैन। गाउँ गाउँ डुल्यो हिँड्यो, लफङ्गा बनेर हिँडेको छ, काम काज केही छैन।
अनि किन नहेप्नु सबैले? त्यो फेरि कहाँ छ त्यो चोथाले? अहिले देखेपछि फेरि यहाँ आइहाल्छ बाज्न कुहिहाल्न। छिटछिटो गरेर बजारतिर जानु छ दसैँलाई यसो किनमेल गर्नलाई।
होइन, को त्यो मेरो बारीमा घाँस काट्ने? राम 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 राम, काहीँ नभएको अलक्षिणे मेरै बारीमा आएर घाँस काट्नु पर्छ।
आई चोथाले काहीँ नभकी।
तँलाई कसले भन्यो मेरो बारीमा घाँस काट्नलाई?
ए राम्रो घाँस हुने ठाउँमा त तैँले हडपेकी छेस् त, अनि चोथाले अहिले कराउँदैन आइज नि फेरि। तँलाई राम्रो राम्रो घाँस फल्ने ठाउँ हडपेकी छेस् होइन?
काहीँ नभए लौ न, झन् दसैँमा काटुला भनेर राखेको घाँस बेगरमा काटिस्।
ए म सोझी छु भनेर हेपेर तँलाई।
ठुक्क मेरा गाई बस्तु छैनन्, तेरा मात्रै छन् गाई बस्तु।
तेरा मात्रै छन् गाई बस्तु, मेरो नि छ।
दसैँमा काट्नु पर्ला भनेर पालेर राखेको घाँस हो यो।
दसैँमा काट्नु पर्ला, मलाई अहिले काट्नलाई छैन, तँलाई दसैँको लागि।
ए जान सक्दिनस्, तेरा हात खुट्टा भाँच्या छन्, जङ्गलमा गएर काटेर ल्याउन सक्दिनस्।
जङ्गलमा गएर म बजारतिर जानु छ, जङ्गल जान भ्याउँदिनँ।
यसले त मलाई त यसले गर्न खोज्या के हो रहेछ?
के गर्न खोज्या के? धेरै नकर नि चोथाले फेरि।
दसैँमा तैँले दसैँमा काटुला भनेर राखेको घाँस किन काटिस्?
के तैँले फेरि?
यो दसैँमा काटुला भनेर राखेको घाँस किन काटिस्?
ओए के काटेको घाँस गर्छस्?
तँलाई लाज हुँदैन?
के को लाज मलाई?
तँ अर्काको बारीमा सोध्दै नसोधिकन के कारणले आएर घाँस काटिस् त?
अर्काको त्यो मेरो पनि बारी हो, तेरो मात्रै हो।
मैले त दसैँ हो भनेर नकाटी नकाटी राखेको थिएँ नि त।
सोझो भनेर हेपेर राम्रो राम्रो धेरै नकर फेरि।
सोचिस् त, सोची त, सोची त, सोची होइन।
कसलाई इस गरेको?
अनि तँलाई गरेको, तँलाई अर्काको बारीमा के कारणले घाँस काटिस् त?
कसलाई लप्राएको तैँले?
मेरो बारीमा कसलाई सोधेर घाँस काटिस्?
हेप्दी रहेछ धेरै नहेप फेरि।
ए मैले यो दसैँमा काट्न भनेर जङ्गलबाट घाँस बोकेर मैले यो बचाएर राखेको घाँस।
तँलाई ल्याउँछस् जङ्गलबाट, मैले देखे छैन बिहान यहीँ तलबाट काटेकी थिइस् नि।
धेरै थुतुनो नचला है, धेरै थुतुनो नचला, धेरै थुतुनो तेरो थुतु के त तेरो
जङ्गलबाट भनेर झुट नबोलिराख फेरि। मैले काटेको घाँस किन हो तँलाई? ओइ तँलाई हेप्छस् चोथाले अहिले काटेको घाँस पनि खनाइदिँदी रहेछ चोथाले।
होइन। उता जा, उता जा, तँलाई उता जा, उता जा।
तैँले गर्न खोजेको के हो?
म घाँस लिन आएकी होइनस्?
तेरो इज्जत भए पो हुने, बाज्न आउँदी रहेछ, लाज छैन तँलाई?
होइन भएको। तेरै छ नि इज्जत, तेरै छ नि इज्जत। अर्काको बारीमा आएर सुई सुई घाँस काट्दा त इज्जत तेरै छ नि।
खुब राम्रो संस्कार रहेछ तेरो होइन? जगल्टा लुच दिन्छु नि अहिले फेरि।
लु लुस त, लु लुस त, कसरी लुच्छस्?
के तैँले न्यु खोज्यो कि?
लु लुस त।
हँ न्यु खोज्छस् के?
मलाई हाताल्ने, मलाई चाहिँ तैँले मलाई चाहिँ हाताल्ने?
तैँले चाहिँ जे गरे नि हुने। हँ तँलाई सासु बन्न खोज्दै रहेछ।
लु लु लु, तँलाई पनि लु जा, लु जा, लु जा, तँलाई पनि, तैँले मलाई भुताल्ने हो?
हँ तँलाई तँलाई पख्न जानेको छु। हँ तँलाई पख।
लु ल, तँलाई लु, लु तँलाई, लु तँलाई, लु। अर्काको बारीमा घाँस काट्ने होइन? लु सुत, लु। अझ अझ काहीँ नभयो कि तैँले अर्का बारीमा दसैँलाई भनेर पालेको घाँस काहीँ नभयो कि मलाई सोध्दै नसोधिकन तैँले त कति हटाकी थिएस्।
चोथाले मारी काहीँ नभए चोथाले रहेछ।
काहीँ नभयो कि अलक्षिणी
कस्तो चोथाले रहेछ, मारी पिटेर आजसम्म आफ्नो बाबुआमाले पिटेको थिएन, आजसम्म एक लपेटो नखाएको यो चोथाले अलक्षिणाले मारी पिटेर
मारिदिन्छु म। सोध्दै नसोधिकन मेरो घाँस काट्ने तैँले। अर्काको बारीमा दसैँलाई भनेर पालेको घाँस उसलाई त खुइ खुइ आएर काटे कि अलक्षिनी। मैले दसैँलाई काटुला भनेर राखेको घाँस भन्ने तँलाई थाहा हुँदैन?
चोथाले काहीँ
तेरो अंश त लिएर गएकी छेस् त।
तँलाई जानेको छु त चोथालेलाई पख, तँलाई पख।
मसित निउ खोजिस् भने तँलाई म लास बनाइदिन्छु, हेर्दै जा। तँलाई
अलक्षिणे काहीँ नभए कि काटेको घाँस पनि सबै घोप्टाइदिए। आजसम्म एक लपेटो लाथेन माइतीमा, घाँस पनि कहाँ कहाँ फाल्दैन मरे। काहीँ नभए कि अलक्षिणै रहेछ नि। बुढो आओस् न मात्रै, हुन त बुढो पनि त्यस्तै छ, नामर्द काहीँ नभएको, एक वचन केही भन्न सक्दैन। माइतीमा आजसम्म एक लपेटा नलाइकन यत्रो बनाए बाउआमाले, त्यो अलक्षिणा काहीँ नभएकीले मलाई घाँस पनि काटेको सबै फालिदिए। अलक्षिणै नै रहेछ त्यो त, काहीँ नभए कि सासूको हक जमाउन खोज्दै रहेछ। बुढा आओस् न मात्रै, त्यसलाई जानेको छु। कपालको जरा सबै दुखेको छ अलक्षिणाले भुतालेर भुतालेर मरी आज यहाँ अहिले जरा दुखेको छ मेरो कपालको जरा। त्यो अलक्षिणै मलाई आज भुताल्न आए। आजसम्म माइतीमा एक लपेटो लाथिन। कहाँ मरियो ला तेरो घाँस ला, कहाँ मरियो होइन, कहाँ गइछ?
ए अझै पुगेको छैन तँलाई कुट्नलाई, अझ अघि कुटेको पुगेको छैन, अझ यहाँ घाँस ल्याएर मेरो घरमा छरिदिनु पर्ने, अझै कुट्न पुगेको छैन कि क्या हो?
अझै मलाई पिट्न आउँछस्? पख, बुढा आओस् न मात्रै, तेरो घाँस तै राख, तै राख, तँलाई पख, बुढा आओस् न मात्रै, तँलाई चोथाले तँलाई बुढा आओस् न मात्रै, जानेको छु तँलाई।
अघिको कुटाइ तँलाई याद छैन कि फेरि दिलाइदिउँ? होइन कि यसले लट्ठीले झारसार भागिदिन्छु भनेको थिएँ, अझ फटाफट भागेर मात्र हो।
भाँचेस् तैँले, भाँचेस्।
काहीँ नभयो कि अझ ऐको कुटेकोले पुगेको छैन जस्तो छ क्या यसलाई। हेर सबै ल्याएर छरेर मरिहालिछ नि। यसलाई काम देखा कि यसलाई मेरो बारीमा गएर घाँस काट्ने अनि मैले कराउँदिनँ त। दसैँलाई भनेर जङ्गल जङ्गल घाँस बोकेर त्यो घाँसलाई पालेर राखेको थिएँ। अलक्षिणी कति अलक्षिने हो हुन त, एउटा घाँस पालेकी होला, उसको पनि गाई बस्तु छन्, उसकै लागि पालेको होला भन्ने यसले बुझ्नुपर्छ पर्दैन। यही रोटीले ढाड सेकाइदिन्छु भनेको थिएँ, होइन अब कि
यसलाई बुढा आओस् न मात्रै जानेको छु मैले, पिट्न लाउँछु नि, हेप्दी रहेछ। झन् घाँस काटेको घोप्टाइदिएर मरी काहीँ नभए कि। यसो घाँस छिटो छिटो गरेर काटेर बजारतिर जाम दसैँको किनमेल गर्न भनेको त अलक्षिना जगल्टा सबै यहाँ दुखेको छ नि। बुढो आओस् न मात्रै, लुखुर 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 बुढो पनि कहाँ हिँडेको हो, कामकाज केही छैन, लफङ्गा बनेर हिँड्छ गाउँभरि। अलक्षिना, यो अलक्षिना कस्तो चाहिँ दिनमा जन्मिचे काहीँ नभए कि। सबै यहाँ टाउको छुन पनि भएको छैन दुखेर। त्यसलाई
के नि गाउँतिर घुम्यो, यता गयो नि काम बन्दैन, उता गयो नि काम बन्दैन। अब घरमा बुढीले भात पकाएको छ कि छैन, फेरि कर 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 गर्ने होला। बाउ बुढा पनि प्यालेत्त आइपुग्यो होला भात खान, भात बनायो बुहारी भन्दै आइपुग्यो होला बुढा। बुढा काम छैन।
लफङ्गो कतिखेर आउने हो, यहाँ आफ्नो टाउको छुन भएको छैन जरा दुखेर।
के भयो तिमीलाई टाउको?
ए भर्खर यति बेला आउने हो, समय यही हो घर आउने।
हेर न, तलतिर गाउँतिर गएँ, यसो कामको सिलसिला थियो त्यहाँ एउटा काम आइरहेको छ क्या, सरकारी काम अरे, त्यो भनेर बुझ्न गएको।
जहिले काम भनेर हिँडेको छ, जहिले काम भनेर हिँडेको छ, एउटा टुङ्गो काँटो चाहिँ केही लाएको होइन।
के भएर विरक्त बनाएर बस्या तिमी?
यहाँ मेरो टाउको जरा सबै दुखेको छ।
के भएर कसरी?
यो चोथालेले यहाँ भुतालेर घाँस काट्न गएको हो त, केही भन्ने होइन।
बाबुजीले
गाउँ डुल्यो हिँड्यो अनि यसरी साध्यै लाग्छ।
यिनीहरू बुढी हाम्रो के बासै खेद्न लाग्यो हो? भएका सम्पत्ति पनि सर्लक्क बढी पारेको छ।
आफू केही बोल्ने होइन, दिनभरि गाउँ डुल्नु छ होइन, यसो खाना खायो अनि गयो गाउँ डुल्यो।
बाउले केही भनेन नि त्यति बेला?
बाउले के भन्ने हो र, बाउ उल्टै यहाँ मलाई खाना बनाऊ भन्दै आएको।
पागल, यस्तो बाउको मात्र गाली चाहिँ नगर, किनभने मेन्टलको औषधि अलिअलि खाइरहनु भएको छ।
बाउले पैसा जति भत्ता जति सबै उता लगेर दिन्छ त, केही नभनेर हुन्छ?
औषधि हामीले खुवाइरहेको छ, किन पैसा चाहिँ उता लगाएर थुपारे? तिमीलाई केही पैसा चाहिँ औषधि खायो भनेर दिया, औषधि ल्याउनुलाई भनेर दिएको छैन।
दिएका छैनन् मलाई, दिएका छैनन्। दिएको भए म किन यहाँ कराएर बस्थेँ, सुरुक्क लाएर पकाएर खानिदिइहाल्थेँ नि।
यिनीहरूले गर्नु खोजेको चाहिँ के, एकपल्ट सल्लाह त गर्नु पऱ्यो, सोध्नु पऱ्यो नि दाइलाई।
सल्लाह गर्ने होइन, पिटे हुन्छ गएर। यहाँ मलाई यहाँ सबै छुन पनि भएको छैन दुखेर,
हेर यी कपाल पनि सबै गाह्रो छ। ल
यहाँ हेप्नु हेपेको छ।
म छोड्दिनँ अब, दाइ पनि भन्दिनँ, भाउजू पनि भन्दिनँ। अब
चुप्पो लाएर सहेर बस्यो भनेर यहाँ मलाई आज जगल्टा लुची त्यसले।
भएका सम्पत्ति पनि राम्रै पारेको छ, भएका पैसा पुराना पैसा नि उनीहरूले पारेको छ, खाछ सुँगुर मोटा जसरी मोटा छ। मेरो बुढी सानो देखेर हेपे होला नि।
त्यो जेठानी भयो भन्दैमा त्यसले यहाँ मलाई कपाल लुच्न आउन पाइन्छ?
तिमीले नि बजाइदिनु भूत लगाइदिनु पर्थ्यो नि त।
त्यसलाई जाने त्यहाँ खुरुक्क गएर भन्ने त्यहाँ।
ल बुढी, म अब दाइ साई भन्दिनँ, भाउजूलाई त हात हाल्ने कुरो भएन, म दाइलाई छोड्दिनँ। दुई चारजना नेताहरू चिनियाबाट फुर्ती गरे होला नि दुइटैले, चोथालेहरू काहीँ नभएको चोथाले।
हो हो, छोड्ने होइन त्यहाँ, दाइलाई गएर पड्काए हुन्छ, भाउजूलाई केही गर्न मिलेन।
तिनीहरू चारजना नेता चिन्ने भने मेरो बुढीलाई कुट्ने हातपात गर्ने गर्न पाउँछ?
अँ हो, त्यही नबोलेर हेपेका हुन्, गएर भने हुन्छ।
त्यो जग्गा पनि हाम्रो मिलाएको छ, सबै मिला भन्नु पऱ्यो। अब म त्यसलाई छोड्दिनँ बुढी।
हो, गएर त्यहाँ के के गर्ने हो गरे हुन्छ।
अब त्यहाँ केही यताउता गर्न थाल्यो तिमीलाई होइन भन्ला, तिमी पनि आउनुपर्ने हुन्छ पछि। म जान्छु, त्यसलाई बोलाउँछु।
हुन्छ हुन्छ, ल त्यहाँ गएर
कहाँ गएको छ,
तिनीहरूलाई पड्काए हुन्छ, पड्काए हुन्छ।
कहाँ गएर मरेको छ दाइ पनि? त्यसलाई भेटौँ न म। दाइ, ए दाइ, ए दाइ, कता गयो हो दाइ?
के भएर किन चिच्चाउँदै आउनुभयो?
दाइ कहाँ जानुभएको छ?
कुनी कहाँ जानुभयो? किन चाहियो र दाइ?
मेरो बुढीलाई हातपात गरे अरे, भुत्ला अरे, तपाईँ
अनि मेरो बारीमा गएर किन घाँस काटी कि त? मैले दसैँलाई भनेर पालेको घाँस थियो नि त, गएर सरक्क मलाई नसोधिकन घाँस काट्ने मेरो गाई बस्तु थिएन।
बारी बराबर भाग लगाएको छ त्यहाँ। बाउले भएका पैसा सैसा नि सबै आफैले खानु, घाँस पनि आफै खानु, बारी पनि सबै आफै खानु,
त्यही त, तपाईँहरूले त केही पनि खानु भएको छैन, तपाईँले त बाउको सम्पत्ति नै खाएको छैन।
आएका भत्ता पनि सबै सब बनाएको छ, मोटा छ,
स्वास्नीको कुरा मात्रै सुनेर यहाँ मसित झगडा गर्न नआउनु है बाबु, मैले भन्दैछु।
बन्देले मोटा जसरी मोटा छ, त्यही बाउको पैसा त हो नि मोटा।
पैसाले मोटाउने हो।
मेरो बुढी सानो छ भने देख, सानो देखेर भुत्लाउने, लडाउने, पल्टाउने।
सानो किन सानो ल्याउनु भएको थियो त? अलि यत्रै ल्याकी भए भइहाल्थ्यो, मैले छेके थिएन के रे?
दाइका अरू तपाईँसँग लामो कुराहरू छैन मैले। दाइ कहाँ जानुभएको छ?
थाहा छैन मलाई, छोड्दैन।
मैले छोड्दिनँ आज फेरि।
के मलाई कुट्न आएको?
म तपाईँलाई हात केही गर्दिनँ, म भाउजूलाई हात हाल्यो भन्ने छुने बित्तिकै यसो बोल्ने बित्तिकै हात हाल्यो भन्ने हुन्छ।
उसको स्वास्नीको मात्रै एक कुरा सुनेर यहाँ मसित झगडा गर्न आउने
एक कुरा मेरो बुढी एकदम सिधा छ।
हो। सिधा देउता चाहिँ आफ्नो बुढी त आफ्नो पोइलाई त राम्रै त हुन्छ।
आफूले यस्तो नेता मन्त्री चिनेमा ठुलो कुरा हेरेर म दाइलाई चाहिँ छोड्दिनँ।
हो, म नेता हो।
अब फेरि विचार गर्नुहोस् नि, तपाईँलाई के गर्ने मैले?
दाइलाई के गर्छौ? मार्छौ? उसको स्वास्नीको कुरा सुनेर आफ्नो दाइको चाहिँ विश्वासै छैन।
भएका सम्पत्ति पनि कर्ल्याममा बनाएको छ।
गएर के निउ थियो र?
गएर के अरे मैले पालेको घाँसमा किन काटिस् त, किन आएर काटिस् भने हो मैले।
तपाईँले एक टाउको घाँस दिए के हुन्छ? त्यसमा भुत्ला पुरै कपाल छैन टाउकामा।
छैन छैन, कपाल त सबै गाईले खायो होला नि, भुइँतिर गयो होला नि कपालभरि।
म तपाईँसित बोल्नु छैन भाउजू। भाउजू पनि आमा बराबर मानिदिएको छु, मानेको छु, अझै फेरि राम्रो नहोला नि फेरि।
नबोले नबोला नि त। माने चाहिँ भएर अम्ला ठडाउन आएको नि, आमा जस्तो माने भएर
अम्ला ठडाउन म तपाईँसित लामो विश्वास गर्नु, म दाइलाई भेट्छु, दाइलाई छोडिदिनु मैले आज विचार गर्नुहोस्। उसले आफ्नो बुढीलाई सम्हाल्न सक्दैन, कस्तो दाइ हो त्यो? आफ्नै श्रीमती।
कति के गर्छु लु गएर, के गर्छु गएर। यहाँ म आएर मसित आएर दागा धर्ने होइन। मैले के खाइदिएर तिमीहरूको लोग्ने स्वास्नी पालो गरी गरी म भाटामा झगडा गर्न आउनलाई।
तपाईँले दाइलाई तपाईँले ल्यायो कि तपाईँलाई दाइले ल्यायो? अनि दाइको कुरो नि सुन्ने गर्नु, ठुलो कुरो नगर्नु।
तिम्रो दाइलाई भन नि त के गर्न पर्छ, मलाई के गरेको छु र मैले? गएर उसको स्वास्नीले गएर बारीमा घाँस काट्छ अनि यहाँ आएर मसित झगडा गर्ने।
मैले
अनि सम्पत्ति बराबर त आफ्नो आफ्नो सम्पत्तिमा काट्ने हो, त्यही पनि मैले जङ्गलबाट घाँस ल्याइ ल्याइ दसैँमा काट्ने भनेर राखेको घाँस हो नि त, मेरा गाईबस्तु छैनन्।
सम्पत्ति बराबर लगाएर दिएछ, तिमीसँग ठुलो कुराहरू छैन। मैले म अब त्यसलाई कहाँ छोड्छु र?
यहाँ धेरै अम्ला धार्न नआऊ मेरो घरमा, धेरै मेरो घरमा अम्ला धार्न आउने होइन।
त्यसलाई भेटोस् न, मैले कहाँ छोड्छु?
हे कुट्न आयो भनेर म पनि झुटो झुटो बोलिदिन्छु। उसको स्वास्नीको मात्र कुरा सुन्ने के गर्दो रहेछ हेरौँ न।
सम्पत्ति पनि सबै लुटेर खाछ, त्यसलाई मैले छोड्छु र?
त्यसको स्वास्नी चाहिँ कति न ऊ केही नै नभएको जस्तो सोझी छे, देख्दा चाहिँ काहीँ नभए कि भित्रभित्र घुसघुसे छे, काहीँ नभए
भाउजू पनि त्यस्तै, दाइ त गोबर भयो भयो, भाउजू पनि त्यस्तै, मूर्ख पठ मूर्ख, काहीँ नभएको त्रिजट्टा।
काहीँ नभएको फतफताउन आउँछ भने उसको स्वास्नीको कुरा सुनेर सुनेर जुरुक्क उचालिन आउने उसको स्वास्नीको कुरा सुनेर काहीँ नभएको कति न लाइहोली नि लोग्नेलाई कुरा भए नभएको, लोग्नेलाई कुरा सुनाए कि होली के रे? मेरो बारीमा घाँस काट्दा कुट्ने त मैले चाहिँ जङ्गलबाट मोरी मोरी बोकेर ल्याउने। काहीँ नभए कि अलच्छिने, त्यसको स्वास्नीको चाहिँ कुरा सुन्ने, हाम्रो चाहिँ कुरा सुन्नु पर्दैन। दाइलाई कुट्छु रे, लु कुटोस् त, मेरा चाहिँ हातमा दहीको जमेर बस्या होला, म पनि कुट्न सकिहाल्छु नि।
उहाँका घरको न घाटको बनाएर छोडे बच्चाहरूले। के के न होला कसो न होला भनेर छोरालाई बुहारी ल्याइयो, बिहा गरिदिएँ, घर बनाइदिएँ, छुट्याइदिएँ, केही गर्दा नि भएन है। आज आएर चाहिँ म भोकभोकै ए अर्का घर भात मागी खानुपर्ने, अर्का घरमा लु आज अलिकति तातो दुई गाँस तातो भात खान देऊ न भन्नुपर्ने बनाए अपराधीहरूले। कस्ता चाहिँ तिनीहरूलाई पनि छोराछोरी त छन् नि तिनका पनि।
होइन के गरे जेठा?
दाजु नमस्कार।
के नमस्कार, के बिरुवा लाए जस्तो भएर बस्या त
होइन दाजु, साँच्चै बिरह नै लाग्यो।
के भयो?
अब छोरो कान्छो छोरोकोमा आएर यसो चाहिँ दुई चार महिना बसौँ न त भनौँ, बुहारीले देख्नै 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 सक्दिनँ। अनि जेठा छोराकोमा गयो, बुहारी नै त्यस्ती। अब छोराहरूले चाहिँ नि बाउ के छ कसो छ, कसरी खाँदैछ कस्तो छ, बुहारीहरूले कसो गर्दैछन् भनेर भन्दै भन्दैनन्।
भन्दैन त्यो चाहिने अर्का घोडाको मान्छेले बाबामा जैसी भन्छन्, त्यो छोराले चाहिँ लत्याएर त्यो ती लात्तले हालेर चाहिँ गरे बुहारीहरूले हेप्थे।
मरिजाउँ। होइन
त्यो तल आफूले चाहिँ के बुहारीहरूले के पनि नगर्ने छोराले
होइन, उनीहरूले केही भन्नै भन्दैनन् क्या।
हो त नि।
अब कति मैले तिनीहरूलाई भने, हेर छोरा, मलाई चाहिँ नि कान्छालाई भने, कान्छा छोरा तेरी श्रीमतीले मलाई न बेलामा टाइममा खाना दिन्छे, न चिया पकाएर दिन्छे, न भात पकाएर दिन्छे। अब लुगा फुकालेको अझ चाहिँ नि 5 दिन भयो, लुगा धोइदेऊ है भनेर। अब अघि बिहान यसो हेरेको सबै भिजाइरहेको छ तिनका बाजेको।
लुगा धोइदिएछ रहेछ।
अलक्षिणा कस्ताका चाहिँ सन्तान ल्याइएछ ल्याइएछ, उतिखेर त के के न होला भनेर भनियो। अनि कान्छालाई माथिल्लोपट्टिको घर, जेठोलाई तल्लोपट्टिको घर छुट्याइदिएँ, जग्गा जमिन सबै छुट्याइदिएँ उनीहरूलाई है। अब चाहिँ मलाई के गर्लान्, केही होला भनेको त हुन थाल्यो नि दाजु मलाई त। अब भातै खानु नदिएपछि भएन त,
ए हेला धेरै हेला गरेर
अब मर्नु बनाइरहेछन्। हेर्नु न अब यी जुत्ता चप्पल धरी लाउन दिँदैन।
ती छोराहरूले त आफूले चुट नचुटेर
अब चुट्न सक्ने बेलामा चुटिएन, अब उनीहरूले नि मलाई चुट्ने बेला भइगयो, के गर्नु? सम्पत्ति पनि उनीहरूलाई नै दिएँ। अब आज आएर हेर्नु न अब यो तपाईँ हाम्रो के गर्नु?
त्यसो होइन। अब के गर्ने भनेदेखि जसका पनि यस्तै हो न, आफू तगडो हुने।
हजुर हजुर हजुर
अब त्यो छोराहरूलाई चाहिँ अंश अहिले दिइहाले,
दिइसकेँ।
अब खोइ त्यो अंश लिए त मेरो भन्ने लिने, अनि छोराहरूलाई नदिने, ल जाने गर तिमीहरूले।
कहाँ दाजु, भत्ता आउँछ नि भत्ता, त्यो भत्ता खोइ भनेर सोध्छन् उल्टो।
उल्टो पो सोध्ने, यी ला भनेर दिनुपर्छ लपु,
भत्ता छैन खोइ दिनु त पर्ने नि, मलाई नै देलान् जस्ता छन्, यस्ता बाघ जस्ता छन् कि बुहारीहरू।
यी ला लपु तँलाई भत्ता भनेर भन्नुपर्छ त।
पानी त्यो तेल तात्या हुन्छ नि दाजु, त्यो तेल तातेको ठाउँमा एक थोपा पानी पऱ्यो भने कसो गर्छ? त्यस्तै त्यस्तै दुइटै बुहारी दुसरा काँटामा जोखो भने ए बराबरी एउटा घटी बढी छैनन्।
बरोबर। ल त्यसो भएर के काम
हेर्नुहोस् के गर्नु, छोरो मोरोले कमसेकम चाहिँ नि बुवालाई के छ कसो छ भनेर सम्झिनु पर्ने होइन, फिटिक्कै एउटा आँखाले हेर्दैन।
हो?
अरू कुरो त के गर्नु र दाइ, दुई छाक भात खानसम्म दिन्नन्,
दुई छाक भात खाएर नदिने,
नदिने। अब त्यहाँ कहिलेकाहीँ चाहिँ नि अब यसो तातो चाहिँ नि खाउन त भनेर कहिल्यै तातो दिँदैनन्।
दिँदैन,
उनीहरूले कतिखेर पकाउँछन्, कतिखेर खान्छन्, अनि कति उब्रिन्छ, अनि त्यो उब्रेको कहाँ राखेको हुन्छ, त्यो चाहिँ नि त्यो के भन्छ कुकुरको छाउरोले खोज्छ नि खानेकुरा, त्यस्तै खोजेर खानुपर्छ।
अनि त्यही दिने हो। त्यस्तै खोजेर खानु पर्छ। हेर यस्ता बुढेसकालमा, हेर यस्ता बुढेसकालमा कस्तो त्यो छोरालाई त बाया लाग्छ नि,
म त माया लाग्नु पर्ने नि, अब
बाया लाग्न पर्ने अर्कै पुतलीले बाया गर।
पुतलीलाई माया गरेर त यहाँ समस्या पऱ्यो त। अब बाउ होइन
मेरो त ऊ बुहारी बेग्लै भयो नि, मलाई त छोराले हेरेछ, हेरेछ मेरो त।
हजुरको हेरेको छ होइन, त्यो अरूको देखेर पनि मेरा छोराहरूको ज्ञान पस्नु पर्ने नि।
त्यसले अरूको देखेर पनि यो मैले यो बाउलाई यसो गर्नु नहुने रहेछ भनेर देखेर गर्न पर्यो नि त।
हो नि,
म भए गला दिएर पठाइदिन्थेँ।
अरू केही भए नभए पनि कमसेकम बिहान बेलुका त चाहिँ घर आउँछन् नि। घर आउँदाखेरि मेरो त्यो पस्ता पनि पस्दैन छोरो, के छ बुवा भनेर बोल्दा पनि बोल्दैन।
ल बोल्दैन।
कति महिना भइसक्यो, कति महिना छोराको चाहिँ मुख नदेखेको मैले, घरमा बसेको छु छोराको मुख देखाएको छैन।
त्यस्तो छोराको के ल
अब कहाँ जान्छ के गर्छ, म यसो गर्दैछु पनि मलाई भन्दैन।
भन्दैन,
अब उस विश्वासीलाई भन्दो हो, उस विश्वासीलाई थाहा हुँदो हो।
थाहा हुन्छ नि,
मलाई केही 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 गर्दैन।
थाहा।
अरूभन्दा पनि दाजु जेठो र कान्छो बुहारीहरू दुइटै यति झगडा गर्न थाले, यति झगडा गर्न थाले, कहिले उसले उसलाई कुट्ने, कहिले उसलाई उसले भुतल्ने। हेर्नुहोस् है, दुनियाँको चाहिँ नि आँखा अगाडि दुनियाँको आफ्नो आफ्नो नाक,
म भए त ती छोरालाई दाउरे दाउरा दिएर म भए निकालिदिन्थेँ।
हे भगवान् निकाल्नु चाहिँ कहाँ किन? अब
जासी जाँच के मतलब, जासी जाँच
त्यो त हो कि घर उनीहरूलाई घरै छोडिदिइसकेँ, घरै दिएर लगाइसकेँ।
घरै छोडिदिए पनि त्यो घरमा पनि बस्न नदिने। बाबाआमालाई नहेरे के त्यो के काम त त्यो छोरो हो।
छोरो त हो नि,
म त त्यही दाउराले दिन्थेँ यसै र झम्की झ्याम हानिदिन्थेँ।
झम्की झम होइन। अब एउटा रोगी छ, एउटा रोगी छ, एउटा रोगी छ।
रोगी भए पनि त्यो रोगीले पनि बजाउने, जेठालाई पनि बजाउने
अब त्यो जेठो चाहिँ मोटा र राँगो जस्तो भइरहेछ, राँगो जस्तो छ।
हो। बेचेर खाइन्छ न घोच्छ,
अब त्यहाँ तिनीहरूलाई चाहिँ मैले यसो गर उसो गर भन्न मिल्दैन क्या दाजु। अब कुट्नु बुढेसकालमा कता कुट्नु, नाति नातिना भइसकेका मान्छेलाई
किन नमिल्नु? जति पनि हुन्छ बुढेसकाल, बुढेसकालमा कुटेर लाज हुँदैन, हुँदैन।
हुँदैन होइन। लाजभन्दा पनि मलाई त आफैलाई नै अप्ठ्यारो लागेको क्या, किन लजाउनु।
केही अप्ठ्यारो मान्नु, आफ्नो छोरालाई कुट्नलाई अप्ठ्यारो मान्न पर्दैन।
फिटिक्कै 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 अब त्यो लडाइँ झगडा देखेर वरतिर परतिरका चाहिँ छिमेकीहरू वाक्क दिक्क प्याक्क भइसके।
ए आफ्नो छोरालाई हेर्नलाई केही अप्ठ्यारो मान्न पर्दैन।
लडाइँ झगडा नि जहिले जहिले झगडा,
म त हान्ने त्यो दाउराले
कहिले घाँसाको न्युमा झगडा छ, कहिले बाँसाको न्युमा झगडा छ, कहिले चाहिँ सागको न्युमा झगडा छ, कहिले नाङ्लाको न्युमा झगडा छ, कहिले बुहारी।
बुहारी के सासू निफेरदेखि अनि त्यही भएर हेपेँ कि त्यो जातिले।
त्यही त सासु भएको भए त यस्तो हुँदैन थियो होला वास्तवमा। त्यही भएर त हत्तेरिका त्यो त अब असुहाउँदो कुरा कसरी गर्नु, ल्याउनलाई त ल्याउनु भएन।
नभए अर्की ल्याउने नि त सासू।
तर उनीहरूको एउटा होइन, हजुरबा त ल्याउनु त हजुर त तगडा हुनुहुन्छ।
म भए त ल्याउँथेँ, म त ल्याउने हो।
अनि के गर्नु दाजु, म त त्यो लडाइँ झगडा त्यो पिर होइन, अब बसिसक्न उठिसक बनाइरहेछन्।
पिर नगार्ने, पिर गरेर काम छैन।
अनि
अब हिक्मत हार्नु हुँदैन।
यस्तो चोथाले छन् बुहारीहरू, यस्तो चोथाले छन्, जेठी त्यस्तै कान्छी त्यस्तै
ती छोराले मच्याएको,
हो। अलिकति उनीहरूले अलिकति चढाए, अब तँ भए म, म भए तँ भन्ने भयो।
छोराले तताए।
अब बाउ आमाको चाहिँ मतलब राखेनन्। अब यी हाम्रै जस्तो बेला भएपछि अनि बाउ आमा भने के हो भन्ने कुरो त्यतिखेर मात्रै बुझ्छन् होइन।
अब हाम्रो बेला पनि उनीहरूलाई पनि त्यस्तै आउँछ।
मैले यसो गरेको थिएँ, मलाई पनि यसो गरे सरकारले बदला ले भनेर भनिहाल्छ अरे।
यतिखेर त लिइहाल्छन् नि त्यो त। ए नाति केटाहरू खप्ना छन् र मलाई त्यहाँ छिरिक्क यताउति गरेको थाहा पायो भने बाबुआमासँग लडाभाती गर्न खोज्छन्। मेरो त त्यति माया गर्छन् नाति नातिनीहरूले, बुझ्नु भएन? अब त्यही छोरा मोराहरूको चाहिँ नि बुद्धि फर्किएन। अब त्यो चाहिँ नि त्यस्तै झगडा झाटी केही भयो भने दाजु तपाईँलाई म बोलाउँछु, अनि त्यहाँ आएर यसो सम्झाउने बुझाउने काम गर्नु पर्यो, गरिदिनु होला है।
ल म सम्झाइदिनु ल, के थारी बेला म सम्झाइदिनु।
यस्तो छ। अब भोकभोकै हिँडेर बस्न सकिन्छ र भने
के यस बेलासम्म भात तिउनु, दाल भात तरकारी खोइ खाएको, यस बेलासम्म भोक्कै।
त खानु। अब यत्रो भोटे ताल त लाएर गएकी छ, जेठी पनि गएकी छ, कान्छी पनि गएकी छ, दसैँको सपिङ भनेर हेर्नुहोस् है, रिक्क परेर राता रातो ओठ पारेर गइरहन्,
ल कहाँ गएको होला? मुखा लाली लाएर
लाली लाएर पुरा चिक्क परेर गइरहेछ।
अर्को पोइ खोज्ने जस्तो गरेर। ल म यही दिन आइदिउँला, मलाई खबर गर्नु अनि म आइदिउँला।
यस्तै दुःख।
ल
त्यही त्यति चाहिँ गरिदिनु है दाजु, तिनीहरूलाई अलिकति बुद्धि भरिदिनु है, बुद्धि भरिदिनु।
ल ल ल ल ल बुद्धि भरिदिएपछि अनि लिएर कि
अब म पनि के गर्नु, अब गर्नु घरतिरै लाग्नु पऱ्यो। अब जे भए पनि घर त घरै हो, आफैले बनाएको घर हो भनेर चाहिँ नि गर्नु खोजेको। अब के गर्नु, कसरी के गर्नु, कसरी के गर्नु, म त बाख्रो पाठो सबै चाहिँ नि हेरौँ।
ए।
कता हिँडेको होस्?
म तपाईँलाई खोज्दै हिँडेँ नि दाइ, घर बबाल बबाल गरेर बुहारीलाई पुरै कुटेर भाउजूले पुरै भुत्लाएर, मैले त भाउजूको भेट्न गएको थिएँ, घरमै भेट्न गएको थिएँ।
अनि किन खोज्दै हिँडेको त?
भाउजूले के गरेर सक्छस् घर, मेरो बारीको घाँस काट्यो तेरो बुढीले, के गर्न खोज्यो दाइ भाउजूले? तपाईँले के गर्न खोज्नु भयो? बाउ बुढालाई एक साग भात खुवाउनु सक्नु भएको छैन, प्याल्ल परेर उता जान्छन् भात खान जेठीले दिएन भनेर।
अनि त भाउजू भाइ झगडा गर्न जान्छ अरे नि, किन जान्छ त? किन झगडा गर्छ भाउजूसँग? तिमीहरू के, तिमीहरू तिनवटाले किन लडाइँ झगडा गर्ने, बाउलाई पनि नहेर्ने, तिमीहरू किन मलाई टेन्सन दिएको?
बाउ बुढालाई त सम्पत्ति सबै तिमीले दोबारेर खान्छौ त, अनि मैले हेर्ने अझै बाउलाई
थोइक्का गधा, त्यो सबै सम्पत्ति बाउकै हो, न तेरो न मेरो।
आएका भत्ता खान्छ सबै खान्छ।
बाउलाई मिलाएर राख्नुपर्छ, जता भए पनि तैँले नसके म पालौँला, तर के गर्नु?
तपाईँले कुरो बुझ्नु भएको त भाउजूले किन त्यस्तो गरेर मेरो बुढीलाई किन त्यो सानो देखेर पिटे? भुत्लाएको भाइ अब एउटा घाँस बुहारीले काटी त ल ठिक छ भन्नु पनि सक्नुहुन्थ्यो नि त, देउरानीले काट्दा के चाहिँ बिग्रिएको थियो?
अनि सोधेर काट्यो भने त हुन्थ्यो नि।
भाउजू बुझ्ने खालको छन्, यसो गर्दा हिँड्दैन, मलाई बजार जानु छ, यहाँ जानु छ, मलाई मेरो बारीमा काट्न दिनु छैन भन्छन्।
तँ जस्तो फटा पनि अरू मान्छे छैन क्या। भाउजूसँग झगडा गर्न जाने, घरमा झगडा, बुढीलाई चाहिँ तँ पनि बुढीलाई किन उक्साएको त? आफू आफ्नो बुढी सम्हाले भए मैले हिजो बुढीलाई गाली गरेर हिँडेको थिएँ, बाउलाई पनि तपाईँ बसेर बा यतै खानुहोस् बरु म पकाएर खुवाउँला भनेको थिएँ।
त
किन तिमीहरू म मिलाउन खोज्छु, तिमीहरू झगडा मात्रै किन गर्छौ?
ठुलो कुरा नगर्दा मिलाउनु खोज्छु होइन, पहिला तपाईँले धोक्रो गरेर भुँडी यत्रो लगाउनु भएको छ, त्यही बाउको सम्पत्ति खाएर भएको चर्लक्क चिरेर खानु भएको छ नि, त्यो भत्ता पैसा खै भएको? यहाँ चाहिँ मुखले ठिक्क चिप्लो घस्नुहुन्छ तपाईँ पनि।
ओहो,
भाउजूको कुरो सुनेर पिपल पात फर्किया जस्तो पल्टिया होला नि, कर्कला पात पानी जस्तो।
अनि बाउले त भत्ता त मैले कान्छा लगाएर दिएँ भन्छ नि त। अनि
मलाई एक पैसा दिएछ नि बाउले। म
त फटा कुरा नगरे, खालि फटाको झगडा बाटोमा झगडा गर्न आउँछ, घरमा गएर सल्लाह गर्ने हुन्छ, यहाँ किन हल्ला गर्न थाल्यो फेरि यो बाटोमा आउँदा तँलाई?
घरमा भेट्नु पऱ्यो नि तपाईँलाई, कुलङ्गार भाउजू छ नि, कुलङ्गार भाउजू।
अब त पनि त्यस्तै छस् नि, भाउजूभन्दा कम छस्, तेरो स्वास्नी पनि त्यस्तै, अनि त भाउजूसँग झगडा गर्न जान्छस् रे, निभाउन जान्छ रे घरमा।
जब एक डोको घाँस मेरो छैन, दैव छ, दैव दैव छ।
अनि मलाई बोलाएर कुरा गर्न छैनस्, भाउजूसँग झगडा गर्न किन गइस् त?
दुई चार
म तेरो सामने झगडा गर्न गएँ भने तैँले के भन्छस्?
म झगडा गर्न गएको नि, म भेट्न गएको, दाइ हुनुहुन्छ कि हुन्न भनेर सोध्न गएको त यस्तो गरेर अम्लो ठडाएर जान्छ मलाई पो।
म फटा।
के गरेर सक्छस् घर दाइलाई अरे?
अनि सोधेर घाँस काट्दा सोध्नु पर्दै पर्दैन, अरू गर्दा सोध्नु पर्दै पर्दैन।
मैले त हानिदिन्छु भने दाइलाई नि, घाँस काटेर सोध्नु। अनि हाम्रो बाउको बराबर भने त त्यहाँ काट्दा के चाहिँ बिग्रेको थियो?
अनि भाग चाहिँ किन छुट्याएको त नि यता र उति गरेर? अनि जम्मा बाउ दाइ यो औँठो कुरा नगर, तँलाई गरा घर मिलाउनु त कता हो कता, अझ दाइसँग झगडा गर्न आउँछ त, झगडा गर्न तँलाई हप्काएको
ठुलो कुरा नगर्नु है दाइ, मैले भनिदिएको छु नि, मैले त भाउजूलाई भनिदिएर हानिदिन्छु भने किन डसाउनु नि? कल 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 कता भनेर गाली कल हप्का कल हप्का मार्यो मार्यो मार्यो, भाउजूले पनि बुवालाई मार्यो, मार्यो
किन दाइलाई हात लाउँछ त? दाइलाई हात कसले आउँछ? दाइलाई हात आउनु त कति
मार्यो,
अझ अझ तँलाई अझ हात लाउँछस् दाइले? अब हात लाउँछ, अब दाइलाई हात लाउँछ भन् है।
मेरो बुढीलाई पनि भाउजूले हान्ने।
तँलाई लास्ट शरम नभएको दाइलाई हात लाउने, घर जा, उठेर जा, दौडिहाल, कहाँ जानु गइहाल गइहाल, अझ अझ अझ
भाउजूले पनि दाइ बुढीलाई पनि त्यसै गर्ने। पकड तँलाई, तँलाई कानुन लहरू पर्छ, पकड तँलाई म छोड्छु र तेरो बुढीलाई पनि त्यसै गर्ने, अझ मार्दिनँ मैले
दाइलाई हात लाउँदो रहेछ, अझ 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 यसलाई अझ अझ गइहाल, यहाँ अनुहार नदेखा
पकड तँलाई पक म छोड्छु,
यस फटालाई ल।
दाइ भएर छोड्छु र म।
छोड्दै छोड्दैन अहिले थाहा हुन्छ तँलाई। यो बच्चालाई बेसकन पिटौँ भने खुद्रकै मर्ला भने डर, बाटोबाट पनि खोज्न आउँछ, गाउँ गाउँमा बेच गर्दै हिँड्छ। कस्तो कुलङ्गार जन्मिएर छ हाम्रो आमाको कोखमा अर्को एउटा पनि। के हो त्यो त मलाई कुट्न आई भाउजूले के अरे मेरो बुढीलाई कुटी यहाँ उहाँ भन्दै मसँग निखोज्नु झगडा गर्न आइरहेको थियो त, हात हाल्न आइरहेको थियो मलाई भाइ त।
ए त्यसो भन्न पो गएको?
अँ
यहीँ म खाना पकाउँदा पकाउँदै यहीँ आएका थिएँ। मेरो बुढीलाई यो भने त्यो भने, तिमीहरूले यसरी सम्पत्ति खायो, हामीलाई यस्तो गर्यो उस्तो गर्यो, ए बोलिसक्नु सुनिसक्नु थिएन, सुनिसक्नु स्वास्नीले चढाएर पठाकी होली नि।
ए त्यसो पो रहेछ। मेरो बुढी सोझी छे, बाउको सम्पत्ति पनि तैँले खाइस्, जम्मै बाउको चाहिँ त्यो वृद्ध भत्ता पनि तैँले खाइस्, अनि मलाई यहाँ मेरो बारीमा घाँस पनि काट्न पाउनु भनेर भाउजूले यसो गरी उसो गरी भनेर पुरा मलाई हातै हाल्न जस्तो गऱ्यो। मेरो पालो गोदगाद बनाएर हिँड्ने अलिअलि बिस्तार बिस्तार, धेरै कुट्यो भने मर्ला भने डर, के गर्नु नि यस्तो बदमास रहेछ।
के खान छोइराखेको त? भोलि बिहान फेरि कुट्यो भन्दै हिँड्लान्। के खान छोइराखेको? स्वास्नी त्यस्तै देख्दा सोझी, गाउँलेको अगाडि सबैको अगाडि सोझी जस्तो छ, भित्रभित्रको काहीँ नभए घुसघुसे रहेछ, माइतीमा केही नदेखे कि यहाँ आएर अलिकति पाइ नि त लोग्नीको सपोर्ट, अलिअलि सम्पत्ति पाए अनि मस्केर अलिअलि छैन। मैले के भनेको थिएँ र, त्यो बारीको घाँस दसैँलाई राखेको हो, त्यो घाँस मेरा पनि गाईबस्तु छन्, मैले त जङ्गलबाट ल्याएर खुवाएको छु मेरा गाईबस्तुलाई, तैँले किन यसरी आएर अर्काकोमा काटिस् त भनेर भनिकन थुतुनो चलाइदिए भूत हाल्ने। मैले के गरेर के गल्ती गरेर त्यसलाई मान्छे मारेको छैन, केही गरेको छैन, त्यति सबस नसिकाए त हुँदैन उनी, उल्टै आइलाग्न आउँछन्, यति बोल्दा बोल्दै त त्यसो गर्न आउँछन्, झन् चुप लाएर बसे त के गर्दा होला यिनीहरूले?
अब घर परिवारको मामलो पऱ्यो, तैँले नि अलिअलि सहिँदैन छोडिदे, हामी अब अलिक ठुलाबाट जेठा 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 भयो नि त, भयो नि त।
ए उनीहरूले सहने हो कि हामीले सहने हो? उनीहरू ठुला हुन् कि हामी ठुला हो? एक एक पद भए पनि हामी ठुला हो नि। त्यसलाई गएर मेरो बारीमा घाँस काट्न पर्छ, त्यसको पनि घाँस थियो।
अब जेठो बाटोको हिसाबले घर मिलाउने काम त मेरो हो नि त बुढी।
भयो, म त त्यो जाबो देउरानीसित सहेर चाहिँ बस्दिनँ, जेसुकै भन, म त त्यस्ता देउरानीसित झुकेर को सासू भए पनि त लु एक वचन सहनु पर्यो, सासू हो भनेर भन्नुहुन्थ्यो।
अब त्यो नि
जाबो देउरानी हिजो आएकी देउरानीसित म सहेर बस्ने, त्यही पनि मेरै बारीमा गएर घाँस काट्ने, मैलाई नै कुरा लाउने, लोग्नीलाई कुरा लाएर म माथि कुट्न पठाउने।
तँलाई नि कति भन्नु के, सानोतिनो कुरा रिस मारेर बस्यो हुन्न। त्यो भाइ बुहारीसँग किन झगडा गरिनु पऱ्यो?
तिनीहरूकै सपोर्ट लाएर बोल, तिनीहरूकै घर गएर खाउ बस। ए तिनीहरूको सपोर्ट लाग्ने, मेरो सपोर्ट लाएर बोल्नु पर्दैन। आफ्नै लोग्नीले स्वास्नीलाई हेपेपछि अनि दुनियाँले हेप्छन् किन हेप्दैनन्?
अँ हेपे मात्रै होला, त्यो मुरा बज्यालाई त्यो मूर्खलाई अहिले पिटेर नै आएँ मैले बाटोमा। त्यसलाई तँलाई त माथिलाई उताल्छु क्या हो, तँलाई पनि सम्झाएको नि।
किन सहनी त? के बिगार्दैछु मैले तिनीहरूको?
पल्लो पल्लो घरमा अब देउरानी जेठानी भएपछि
उल्टै उसको पहिला कुरा लाएर यहाँ माथि चोठामा कुट्न आएको थियो, अम्ला ठडाएको थियो, दाइ खोइ भन् नत्र म तँलाई भनेर मलाई अम्ला उठाउने हो, त्यसले अम्ला उठाउने हो, देउरले मलाई अम्ला उठाउने। त्यो अब हिजो ल्याएको त्यो देउरानी म उहिले 20 वर्षदेखि यो घरमा दुःख गरेर यो घरमा यस्तो गरेर गरेर तिनीहरूले रोजेर लगाए होइन त्यो अंश।
यो जोइटिङ्ग्रे पनि मूर्ख त मूर्खै रहेछ नि, के गर्नु अब?
कहिले ससुरालाई यो कुरा लाएको छ, त्यो कुरा लाएको छ, पल्काएको छ, घरि घरमा योले भनेछ, त्यो देउरानीले घरि यो कुरा चढाएको छ, यहाँ आएर सबै कुरा गर्छन्। हो सोस फुस्के पनि तिनी बुढाले कुरा गर्दैन ससुराले, अनि घरि उता गएको छ, फेरि ससुरो पनि उता कुरा लाएको छ, फेरि यता आएको छ, हैरान भयो हैरान भयो। कति दिन चल्छ यसरी, कति दिन चल्छ?
अब के गर्ने के गर्ने भन्न, तै उपाय भने मूर्खहरूलाई के गर्ने भने?
किन सहनी? म त सहदिनँ। कि ल्याउन् यो घरबारी किनेर एक्लै रली ढली मोली गरेर खाउन्, कि अब बेच्छन् भने हामी ल्याउँछौँ जाउन्, सुविस्ता कहाँ हुन्छ उहीँ, नत्र तिनीहरूको हेपाइ र चेपाइमा त म त बस्दिनँ।
अब एकचोटि सुन न, अब एकचोटि राम्रोसँग तर्म भएर सम्झाउनु पऱ्यो, मानेन भने पड्काउनु पऱ्यो, अन्त ठिकमा आउला नि।
तिनीहरूको हेपाइ चेपाइमा त पड्काएर मात्र सबै कुरा हुन्छ र? व्यवहारले चाहिँ तल पार्नुपर्छ। पड्काएर त ऊ फलानाले त भाइ कुट्यो रे भनेर उल्टै भोलि आएर केस गर्न जान्छ। व्यवहारले चाहिँ तिनीहरूसित झुक्ने चाहिँ होइन।
अब व्यवहार तल पार्दा पनि फेरि उहाँ
अब हिजो आएकी देउरानीसित झुकेर बस्छु म, त्यो को हो र त्यो?
अब घर बाहिर पनि जोरी पारी के अरे शत्रुहरू छन्, उनीहरू हाँस्छन्, घरको कुरामा पनि धेरै बाहिर पनि देखाउनु भएको छैन। अब यो हाम्रो मूर्ख पनि त्यस्तै छ। अब त भाउजूको फेरि अलिक ठुलैपल्ट हो नि त।
अम्ला ठडाएको छ, आएको छ, के के नै गरिदिएको जस्तो मेरो स्वास्नीलाई हातपात गर्यो रे, कति न सपोर्ट गरेर बसेको त्यसको रानी के, त्यसको अप्सरा काहीँ नभेट भेटाएको स्वास्नी भेटाएको रहेछ, ल्याएको रहेछ काहीँ नभए कि।
अब घरभित्र मामलो
बाहिर देख्दाखेरि दुनियाँले देख्दा सोझी हेर फलानाको बुहारी भन्ने जस्तै, त्यो त काहीँ न बरु हामी त च्याङ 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 बाहिर बाहिर कराउँछ, भित्र त हामी मनका सफा छौँ नि। एकछिन बोलेर के गर्नु, भित्र मनको सफा छौँ। ऊ त बाहिर हेर्दा चाहिँ अरूको अगाडि देवता के, हामीलाई त त्यस्तो परिपाठ बनाउनु पनि छैन, आफ्नो भित्री रूप जे हो त्यही देखाउने हो। त्यस्तो ए एकछिन राम्रो भएर एकछिन त्यो भित्रभित्र कालो पोको बोकेर बस्नु पनि छैन मलाई त, कालो मैलो त्यस्तो म मान्छे पनि परिनँ। आफ्नो जे छ खुल्ला दिल देखाइदिने हो। हो म कहिलेकाहीँ पापी मनले कराउँछु पनि, गाली ढाली गर्छु पनि, नगर्ने होइन, देउरानी होस् ठाउँमा बस भनेर कराउँछु पनि। अब त्यो घाँस नकाट, मैले दसैँलाई राखेको घाँस हो किन काटिदिन्छ यस्तो भने हो। अब अलिकति रिस उठ्यो हात हाल्ने, ऊ पनि अब हँसेले लम्की झम्की गरी क्यारे, के भयो के भयो त
अब त्यो मूर्खहरूले यस्तो कुरा बुझ्छ त।
अब त्यही त उनीहरूले उनलाई मूर्ख, यताकाले उतालाई मूर्ख, ससुरा फेरि त्यस्तै अन्ठाएर कहिले कान्छो छोरो भनेको छ, कहिले जेठो छोरो भनेको छ, यस्तै त छ नि। अब यस्तै गरी गरी मर्ने बेला भइगयो, अब के गर्ने अब?
अब सकेसम्म घरको कुरो घरमै मिलाउँ भन्न खोजेको सकिएन। यसलाई तलाउन केही न केही गर्नु पर्ला। ल म केही न केही गर्छु, टेन्सन नलि, चुप लाएर बस।
किन तलाउने, उनीहरूले पनि आफ्नो मानो गरेर खानु पर्यो, अंश दिएकै छ गरेर खाने, हामीले पनि हाम्रो दुःख गरेर खान्छौँ, किन तछाड मछाड गर्ने हो? आफ्नो आफ्नो जग्गामा घाँस काट्ने, आफ्नो आफ्नो खेतीमा खेतीपाती लाएर खाने। हेर्छन् भने ससुरा दुइटै छोराले बराबरी हेर्ने हो। अब हेर्दैनन् भने कि त यहीँ बसुन्, मैले एक गाँस ससुरालाई खानै दिन्न, हेर्दै हेर्दिनँ, तिमीलाई गर्दै गर्दिनँ भनेकै छैन, तिनी पनि ससुरा हुन्। अब उमेर हुँदा गरे उरे गरेकै छु, अब यताबाट उता उताबाट यता भने जस्तो अब दुईटा छोरा पनि यस्तै रहेछ, यस्तै हुने रहेछ।
हत्तेरिका, यो दुई जिब्रे कुरा गरेर घरिघरि बाबुको कुरा नगर। मैले राम्रोसँग हेरेको छु। यता आए यता उता खानिदिन्छ नि, उता लहेट्ने, उता गयो उता खानिदिन्छ तेरो छोरोले भनेर उता लहेट्ने, मैले सबै देखिरहेको छु। तिम्रो देउरानी जेठानी भएर पकाएर खानिदिएको छैन कहिले पनि।
देखाएको छौ त तिमीले के हेरेर बस्या त? के हेरेर बस्या त? तिम्रा बाउलाई पकाएर खुवाए भइगयो नि, हामीले त हेरिनौँ, हामी त अर्काका छोरी हो, तिमी त आफ्नै छोरा हो नि। अस्ति म बजार जान लाथेँ, के अरे भात खुवाम जा हुई कान्छाकोमा खानु गएर भात भन्यो, के गल्ती बोले मैले त्यो? एक छाक खाँदा के हुन्छ भनेर, के अरू बेला देखी छैन? अरू बेला पकाएर देखी छु त, आफूले खाँदाखेरि त देखी छु त।
सधैँ भात खान दिएन भनेर हिँडेका छन् बाउ। म तलहरू काना बाउसँग पनि कुरा गरेको छन्, गाउँघर बेद गरेर हिँडेका छन्।
हो दिएको छैन भने जाऊ, बाउलाई कहाँ लगेर खुवाउनु पर्छ, कुन सुविस्तामा राख्नुपर्छ राख। मेरो छेउमा बस्दा मैले खान लाग्दा दिने हो होइन। अब आफ्नो सुरले हिँड्छन्, अन्ठाएर हिँड्छन्, बौलाएर हिँड्छन्, कान्छो छोराकोमा गएर खाएर खान पाइन भनेर कुरा लाए पनि लाउँछन् भने लाउनु, म खोज्दै बच्चालाई जस्तो चाहिँ हिँड्न सक्दिनँ।
तिमीहरू तिनटै उस्तै छौ, भाइ बुहारी त त्यस्तै हो, मुखले ठिक्क पार्ने, कामले केही पनि नगर्ने।
त्यही त, त्यही त, सधैँ त आफू नै होला नि। गर तिम्रा बाउलाई के गर्नुपर्छ गर, सक्दिनँ म।
दुःख त बाउले नि पा,
अबदेखि त्यही एक गाँस पनि पकाएर खुवाउँथेँ, अब बाउ छोरालाई नि खुवाउँदिनँ म पकाएर। जेसुकै गर जसुकै गर खाऊ, सक्दिनँ।
नखुवाए घर छोडेर जाने।
बाउ छोरा पकाएर खाऊ। अब आजसम्म मैले गरेँ, ए सबै उस्तै छ, म पनि उस्तै छु। अब बाउ छोरालाई मैले पकाएर खुवाउनु म सक्दैन, आफै पकाउने आफै खाने, सक्दिनँ पकाउने, सक्दिनँ।
फुरुक्क गइहाल, हामी बाउसर पकाएर खान्छौँ जा, नभए पकाउने अर्कै आउँछ।
अब
धेरै ठुला कुरा गर्छिस्, बाउको सम्पत्तिमा खाएर बसेको छौ तिमीहरू। अझ मेरै बाउको सम्पत्ति खाएर तिमीहरूको बाउ के ल्याए? तैँले के जोडेको थिइस्? मैले के जोडेको छु? त्यो भाइ भनाउँदो रोगी त्यो कुकुरले के जोडे यहाँ? खालि कुरा ठुलो, पकाएर खुवाउनु रे, पकाएर खुवाउने अर्को आउँछ। मेरो बाउको सम्पत्ति छ भने यता खुवाउने कति आउँछन् कति आउँछन्, तिमीहरूले पकाउनु खानु पर्दैन, गइहाल्यो नि त घर छोडेर।
के रे अर्को ल्याउँछु रे, गएर ल्याउ न त, के खोजेर बसेको त, कसलाई हेरेर बसेको? ल्याइहाल, भित्रै हाल। तिम्रो घरमा त एक दिन पनि बस्दिनँ, एक दिन मैले जस्तो दुःख गरेर। अझ लिएर आउँछु रे, अर्को आउँछ रे, अनुहार हेर्न अर्को ल्याउने जस्तो अनुहारै परेछ।
अनि त्यही बाउको सम्पत्ति खाएर भात पकाउन सक्दिनँ भन्ने त।
सक्दिनँ त, सब दिन ऋण खाइदिएछ तिमीहरूको, गरेको छ त सक्दाखेरि त, यत्रो 20 वर्ष भयो त गरेको।
मेरो बाउले पनि त्यो ऋण खाएको छैन, तँलाई यहाँ फोकटमा पाल्नुपर्छ भन्ने छैन।
त्यही त, मलाई पकाएर खुवाएर मलाई काममा सुविस्ता गरेर पकाएर हेरेछौ तिमीहरूको बाउ छोराले।
अहिलेसम्म कसले गर्यो त?
जसको पाखुरो नाच्यो उसैलाई अझ तल पारेर कुरा गर्ने। म एक दिन यो घर छोडेर जाम त तिमीहरूको मुखमा तातो भात लाग्छ कि लाग्दैन?
नाच्यो पाखुरा नाच्यो अल्छी,
अझ धेरै थुतुनो नचलाऊ, कहाँ गएर कसलाई ल्याएर भित्राउनु पर्छ आजै भित्रै हाल। तिमीसित बस्नु पनि परेको छैन म।
पाखुरा नचायो भए त मेरो बाउलाई भात पकाएर खुवाइहाल्थिस् नि पकाएर।
तिम्रो बाउलाई तिम्रो हात खुट्टा जिउँदा छ नि त, पकाएर खुवाउनु नि, भात चिया छैनन्।
अनि तेरो चाहिँ के काम त यो घरमा? त के गर्न आयो यहाँ?
धेरै थुतुनो नचलाऊ, धेरै दुःख पाउला।
जनाझोल खाएर बस्न आयो कि
धेरै गर्ने मान्छेलाई क्याङ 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 गर्नु हुँदैन, दुःखले घेरे होला।
अरू कुरा मलाई थाहा छैन।
सत्ताको लागि घर छोडेर जाउँ र पकाएर खाउला। अनि बाउ छोराले
भोलिदेखि बाउलाई टाइममा औषधि खुवाउनु, टाइममा भात पकाएर खुवाउने, नभए छोडेर जाने घर।
खुवाउ त तिम्रा बाउलाई, कुन चाहिँलाई ल्याएर खुवाउनु पर्छ, कुन चाहिँलाई ल्याएर अहिले भर्खर भित्रिन्छन् ल्याएर खुवाउ। तिम्रो घरमा मलाई दुःख गर्नु छैन। अब त बसी बसी खान्छु म त, हेर्दै जाऊ म गर्छु।
खालिस बसी बसी हेरौँला, बसेर खान्छस् कि उठेर खान्छस् अनि हेरौँला।
अब तिमीहरूलाई मैले के गर्नुपर्छ नि त मलाई मात्र थाहा छ।
तेरो तनावै तनाव के जहिले नि, यी सुती सुती खान आएको होला नि।
के हैरान बनाएको छैनौ तिमीहरूले।
माऱ्यो नि, हिँड्न पनि नसक्ने बनाइदियो मोटोले। आया सम्पत्ति पनि त्यसैले खायो, मेरो ढाडै भाँचिने बेला। अरे आया आया आया, हिँड्नै नसक्ने बनायो। यसै रोगी उसै त्यहाँमाथि त्यसको मोटेको बुढाबुढी नै त्यस्तै छन्।
होइन के भयो? आइया आइया भने सुन्छु त।
आया माऱ्यो
होइन के भयो?
माऱ्यो माऱ्यो बुढी मलाई माऱ्यो, आया मलाई माऱ्यो नि,
लौ पिटेर आउनु भने त आफैले पिटाइ खाएर आएको के हो?
मलाई माऱ्यो बुढी। आया मोटेको बुढाबुढी भएर आया माऱ्यो, ढाड भ्यादियो,
लौ के भयो? ढाड भाँचिदियो?
ढाडै भाँचिया जस्तो बुढी। आया उठ्ने यहाँलाई पिटेर
झन् पिटेर आउनु भनेको आफै पिटाइ खाएर कहाँ पिटे?
उठ्नै सक्दैन बुढी। त्यो पर दाइलाई सल्लाह गरेर जान्छु भनेर तिमीले पठाउँदा गएको।
उठ्नु उठ्नु बिस्तारै उठ्नु त।
आया
ल ल लौ लौ लौ। हेत्तेरी राक्षसै रहेछन् नि यस्तो बुढाबुढी त।
माऱ्यो बुढी, माऱ्यो मलाई,
यिनीहरूले गर्न खोज्या के हो के? हँ गर्न खोज्या के हो?
त्यस्तै मोटे छ, मोटेले पनि माऱ्यो मलाई। आया माऱ्यो मलाई, आया
अघि मलाई भुतालेर यहाँ जरा दुख्ने गरेर भुताल्ने जेठाजु बनाउँदा कहाँ गए? हँ कहाँ मरे? यसको बुढाबुढीलाई मैले जानेको छु, कहाँ मरे? हँ जेठाजु सेठाजु भन्दिनँ मैले आज। बुढाको ढाँड भाँचेर जसरी बुढाको ढाँड भाँचे त्यसरी नै मैले भाँचिदिन्छु।
के भयो?
हँ अझै के भयो भन्न लाज छैन?
के हल्ला गर्न आयो यहाँ?
यही लौरोले हानौँ।
के को हल्ला?
हँ के गरेको? भाइको ढाँड भाँच्ने लाज लाग्दैन दाइ भएर?
तेरो पोइ निखोज्न आउँछ त कसरी हाड मान्ती त?
निउ खोज्न आउँछ बुढी चाहिँले यहाँ मेरै जगल्टा उखालेर यहाँनिर घाउने बनाइदिएको छ।
अर्काको बारेमा त घाँस खान जाने, चोर्न जाने, चोर्ने, अनि तँलाई नकुत कसले गर्छन्?
त्यो अर्काको हो, त्यो पनि मेरो हो।
अब
दाजुभाइ भएपछि त्यो पनि हाम्रो हुन्न?
छुट्याएर अंश बन्द गरेपछि खै तेरो मेरो गरेपछि कहिले हाम्रो तेरो
छुट्याएर हाम्रोमा घाँसै छैन के काट्ने? हाम्रोमा घाँस हुनु परेन काट्नलाई?
त्यो बेला आँखै
राम्रो राम्रो घाँस फल्ने ठाउँ चाहिँ आफूले लिने। फेरि म जेठाजु सेठाजु भन्दिनँ नि, यही लौरोले हान्छु बुहारी भएर।
अहिले बुहारी भएर मात्रै म पनि तँलाई छोडिन्थेन। ए बुढी यहाँ तल झर त, यसले त सायद निमै खोजी यसले होइन यसको।
तल झर त। अघि भुतालिसके के अहिले फेरि बोलाइरहेको?
अब तेरो फेरि जाने भयो,
कस्तो
जाने भयो
तेरो कपाल अब नरहने भयो यहाँ।
लाज हो, के लाज पर्छ कि जेठाजुलाई हात हाल्नुहुन्छ?
के लाज बच्यो कि? हेर बुढाबुढी नै लाज शर्म भनेपछि छैन।
कस्तो अचम्मको आइमी हो भने जेठाजुलाई छुनुहुन्छ?
लौरो खोज्ती रहेछ यहाँ।
जेठाजुलाई छुनुहुन्छ?
अघि पनि भुताली, लाज शर्म नभएकी।
के अरे जेठाजुलाई त्यसरी हात हाल्न लाज लाग्दैन? कुन संस्कारमा हुर्केकी हो?
मैले हात हालेको छु, मैले हात हालेको छु।
अनि जेठाजुलाई छुनुहुन्छ बुहारी भएर?
ए ए अघि भाइ चाहिँको ढाड भाँचिसक्यो होइन?
लौरोले हान्न आयो कि भने यहाँ अहिले बुहारी नभए है म भुतालिदिन्थेँ।
भाँच्छ तिमीहरूलाई त यस्तो छुँदा बित्तिकै भाँचिन्छ के, छुँदा बित्तिकै भाँचिन्छ रोगीहरू।
अघि मेरो यहाँनिर घाउ बनाइदिइसकिस्। छुँदा बित्तिकै बुढी जस्तो बुढा पनि त्यस्तै रहेछ।
त्यही त
यो रोही
कस्तो जोडी मिलेको हो।
उसको चाहिँ उहाँ पोइलाई जुरुक्क कुरा चलाएर यहाँ उफ्रिन आएको थियो, मलाई कुट्न आएको थियो है,
उफ्रिन आएको थियो। मेरो यहाँ जगल्टा भुतालेपछि अनि बोलाउनु परेन, भन्नु परेन?
अनि तेरो पोइमा भल्लो कुट्न आएको थियो त नि।
भन्नु परेन। मलाई हात हाल्न पठाउने लाज लाग्दैन अलिकति? कहिले जेठाजुलाई हात लट्ठीले हात हालेछ?
हात हालेको छैन भो, हात हालेको छैन।
हालेको छैन, यसरी हात औँला उठे उठे गरेर कुरा गरेर गएको छ।
हात औँला उठाउँदैमा के हुन्छ? छोको त छैन नि।
के हुन्छ? छोको छैन, छोको छ, किन छोको छैन?
लाज नभए कि चोथाले हेर हेर कतिसम्म बोल्न सक्यो कि चोथाले।
उसले जेठाजुलाई कुट्न, हामीलाई त यसरी जेठाजुलाई छुन लाज लाग्दैन? कस्तो संस्कारमा हुर्किया हो?
मैले छोको छु, तेरो बुढालाई छोको पनि छैन मैले।
माइतीमा त्यही सिकाएर पठायो भने के हो? तेरै बुढालाई छोड्न, तेरै बुढालाई गर हात, मेरो बुढालाई कुट्ने कुन अधिकारले कुट्न आइस?
बुढाबुढी नै उस्तै रहेछन्, उस्तै रहेछन्, लाज नभएका।
उस्तै तिमीहरूकै छ नि राम्रो संस्कार, के खान आएको त?
यस्ता यस्ताहरूसँग कुरा गरेर साध्यै छैन
कति नराम्रो।
बुढे यो खाएर बाउको सम्पत्ति खाएर बुढी यस्तो लगाएको थियो यसले बुढेले।
यस्ता। हो बुढाबुढी नै हेर
तिमी रोगी छौ नि, तिमी रोगी,
फेरि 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 यो रोगी
माऱ्यो बुढी, माऱ्यो
रोगीको घरमा
फेरि आयो, फेरि आयो निखोज्न।
हेर मोटाएर बुढाबुढी नै
स्वास्नीलाई यत्रो दाउरो लिएर कुट्न पठाउने स्वास्नीलाई, अझ
बुढी फेरि हात आउँछ।
हेर
ए
लोग्ने स्वास्नी नै।
बोलेका।
सुरुको घर जा,
यो बुढी लागेको छ हाम्रै बाउको सम्पत्ति।
हो बुढाबुढी नै मोटाएर यत्र भएका छन्,
ए गधा घर जा भने।
तिमीहरू त सुखी नाचेका रोगीहरू क्या, रोगी, रोगीका
खाएका छन् ससुराको सम्पत्ति।
मेरो बुढीलाई
रोगीहरू
भारहरू।
रोगी नभएर तिमी बुढी रोगी हौ।
तिमीहरूले दिनु पर्यो त पैसा।
बाबुलाई हात उचा उचा कुरा नगर, यसले हान्दिउँला मैले।
ओहो
धेरै हान्नलाई के लाग्छ?
ए तिमीलाई चाहिँ हान्नलाई लाज लाग्दैन?
पहिला जेठाजुलाई हात हाल्नुहुन्छ र मैले तँलाई
यसले फेरि फेरि
मैले हात हालेको छु
यसलाई पनि यसलाई त्यसलाई पनि के खानु यहाँ, के खानु आयो घरमा?
हँ? अघि पनि भुताले कि? हँ?
के
यिनीहरूले गर्न खोजेको के हो? यिनीहरूले गर्न खोजेको के हो?
यसलाई
अघि जगैटा भुतालिसके, फेरि अहिले
ल उठेर गयो यार, उठेर जान्छस् कि त?
लोग्ने स्वास्नीले
हो यो अघिकोले नपुगेर फेरि निखोज्न आएछु, फेरि निखोज्न आएछु। यो म्याक्सिमम ल
बुढी मलाई माऱ्यो त बुढेले।
यिनीहरूले मार्ने भयो नि।
यसलाई अझै निखोज्न अरू घर घरमा
अघि लुछेर भएन त। बुढाबुढी नै उस्तै अघि जगल्टा तिमीहरूको लोग्ने सक्ने चाहिँ के हो?
घरमा यसैले।
हँ? अघि जगल्टा लुचिसकी मेरो, फेरि अहिले लुच्न आउँदैछ। हँ? हँ? के उता जा? हँ?
फेरि कुरा खान फेरि आएछ, फेरि आएछ, फेरि आएछ।
मार्न कसले आँटेको छ?
खान्छन् यिनीहरूको लोग्ने
खान्छन्।
आफूले घर गरेर खान सक्दिने कर।
मेरो बुढी सानो मेरो बोटीले मार्यो होला मेरो बुढीलाई।
धेरै चोथाले मुख मुहे नलाग्ने धेरै त।
के गर्छस् त? पिटिहालिस् क्यारे?
कति बोल्दिरहेछ हँ? कति मुख लाग्यो हँ?
यसलाई नगर्दै गर्नु त यसले। त्यसो त लड्नै पर्ने भएछ।
के उता जा?
उता जाऊ के खाइदिएछ के हामीले?
हँ? के उता जा? के खाइदिएछ? मैले चाहिँ के खाइदिएछ तेरो? हँ?
तेरो लोग्ने स्वास्नीको के खाइदिएछ हामीले?
लौ न, मारिहाल्यो नि। ए बुढा, ए बुढा, लौ न के भयो? उठ्नु न, मारिहाल्यो नि यिनीहरूको बुढाबुढीले, उठ्नु न।
के हो त, बेहोस भयो क्या?
हेत्तेरी, के गरेको भने यो?
के मर्न आयो?
के गरेको?
हेर त।
पार्छ नाटक, यहाँ सास आएको छैन।
मरिगएछ नि झब्राई बच्चाहरू, आनान परेछ के भएको नि?
मारिहाल्यो नि, उठ्नु न, उठ्नु न, मारिहाल्यो नि।
के भएको
तिम्रो छोराले आई मारे, छोराले। लौ न, ए, पानी,
पानी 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 पानी
ए, पानी,
पानी मुखा हाल्ने।
पानी।
तिम्रा ठुल छोरा के, तिम्रा ठुल छोरा।
मारिहाल्यो।
आफै लड्न नि भन्दा आउने अनि
तिमीहरू के भएको? तिमीहरू के भएको?
यही लड्न आएको।
तिमीहरू के भएको?
झगडा गर्न आएको।
भाइलाई हेर्नु
अब यही झगडा गर्न आएको, हामीले के गर्ने त अब? ओहो,
अझै झगडा गर्न थाल्यो मेरो अझै।
तपाईँलाई थाहा छैन?
ल हेर, ल हेर।
मारिहाल्ने।
मारिहाल्ने, उसले हातपात गरेपछि के गर्ने त ऊ?
तँ मोटो जस्तो भन्ने गर्ने।
झगडा गर्ने त्यही आएको।
त्यही आएको।
मोटो
अब हामीले के गरे अब?
तँ सानैदेखि तँलाई हेप्दिस् त्यसलाई, बुझिस्?
अब माया गरे अब झगडा नगर्ने भने यही झगडा म भाउसँग चोटो पनि झगडा गर्न तपाईँ
अनि त्यही स्वास्नीलाई चाहिँ किन लगाएको त?
दाइ भएर झगडा गर्ने, दाइ भएर।
छोएको छैन।
मैले कुटेको छु।
कसले कुटो त त्यहाँ अहिले भर्खर?
अब तपाईँ पनि न्युज खोज्न आयो र यहाँ?
न्युज खोज्न होइन त, मिलाउन आएको।
को हो नि खोज्ने ल।
के हो त मिलाउने खोइ त अनि यो झगडा गरेर नजा भन्नु तपाईँलाई।
दाइ भएर यस्तो हो।
यसले पठाएको, यसले पठाएको हो।
त्यसलाई उयो पानी खुवा, पानी खुवा, पानी खुवा, पानी खुवा।
पानी
सब नाटक।
अलिक होस् होस्। अब यस्तो गरेपछि कहीँ हुन्छ?
उठ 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 उठ, धेरै नाटक नपाऊ, उठ तपाईँ उठ।
नाटक रे, अझै नाटक भनिरह मान्छे मारेर नि।
यो बच्चादेखि मसँग यस्तै गर्छ।
सुन सुन, यहाँ बुहारी कान्छी बुहारी पनि एउटा जात राम्री छैन, एउटा जात चाहिँ व्यवस्था गर्दिनँ।
यो जेठो चोरे पनि खत्तम।
यो चोराले अब म के गर्नु?
म
म आजबाट यहाँ चाहिँ नि घरमा तिमीहरूको चाहिँ नि केही हुनेवाला छैन। जति जे म भन्छु, जे म गर्छु, मेरो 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 अन्डरमा तिमीहरू हुनुपर्छ। सानोतिनो कुराले मान्छे मर्छ, सानोतिनो कुराले मान्छे मार्न मिल्दैन, यो कुरो बुझ्नु पर्यो, बुझ्यौ बुहारी?
मैले के गरेको छु र बुझ्नु?
के गर्नु यहाँ? यो के गरेको यो?
उनीहरू हातमा आयो, हामीले हाल्यो।
बुढालाई चाहिँ सोडा लाउने तिमी कसले गर्यो त?
आफूलाई आइलाग्नेलाई त जाइ त लाग्नु त पर्यो गर।
जाइ लाग्नु भनेर ज्यान लाग्ने, ज्यान मार्ने,
यिनीहरू ज्यान मारा हो के, ज्यान मारा बुढाबुढीले।
आफ्नो कुरोले सानो सानो कुराले गर्दाखेरि सानो सानो कुराले गर्दाखेरि मान्छे जान्छ।
अब यहाँ दाइ झगडा गर्न आइज।
घर झगडा भनेको यो अरूले हेप्छन् भन्ने कुरो बुझ्नु पर्दैन।
पानी दिएर।
दाजुभाइ मिल्नु
पानी पानी यसलाई ल छोड छोड भयो छोड, उठ, यसलाई पानी खुवाउनु पर्दैन।
पानी खान्दिनँ दिँदैन नि।
यो बच्चादेखि कसो मलाई थाहा छ। ल उठ, हिँड।
बच्चैदेखि मान्छे मारेर
छोएकै ढलिहाल्थ्यो यो।
नाटक अझै पनि नाटक छैन।
उठ भने उठ।
मान्छेको हालत यस्तो बनाइदिएर अझै छोएको थियो भने लाज लाग्दैन होइन?
ल ल ल उठ। अब योभन्दा बढी नाटक नगर। यो पहिला गोठाला जाँदाखेरिको उमेर होइन कि, अब बुढो भइसकिस्। अहिले नि त्यो नाटक गर्ने बानी गएको छैन।
अझै नि नाटक लागिरह होइन, अझै नाटक।
ल बस यहाँ।
हामी सबै नाने मैले नाटक भयो तिमीलाई होइन?
ओइ त्यहाँ छोडिदियो, त्यहाँ जा। होइन होइन, तिमीहरू नि अब त तिमीहरू बुढा भयो, आफ्ना छोरा छोरी भइसके, तिमीहरूकै नाति नातिना हुने बेला भइसक्यो। अनि तिमीहरूको यो बच्चापना अहिलेसम्म जाँदैन भने तिमीहरूले के गरी खान्छौ? हँ, आफ्नो नासो दुनियाँको हाँसो यो के गराएको तिमीहरूले?
यो बुद्धि कति पनि छैन, न बुहारीहरूको छ न छोराहरूको छ।
बुहारीहरूको त बुद्धि टपरटुइया बुद्धि कहीँ के रुपियाँको छैन।
छोराहरू मिले पो बुहारीहरू पनि मिल्छ त।
अनि यस्तो भएपछि हुँदैन।
सम्झाउ तिम्रो छोराहरूलाई।
हेर बाबु, अब यिनीहरूले चाहिँ केही बुझे भने ठिकै छ, बुझेनन् भने मैले घर छोडेर हिँड्नुपर्ने बाध्य हुने भयो।
बा
म त अब त हात हाल्यो भने म जटाएर दिन्छु चड्कन।
बा त्यसो नभन्नु बा, अब हामी दाजुभाइ भाउजू सबै हामी मिलेर बस्छौँ बा, त्यसो नभन्नु। मेरोबाट पनि गल्ती भयो होला, दाइबाट पनि गल्ती भयो होला, अब हामी कसैले पनि यस्तो गल्ती दोहोऱ्याएर नगरौँ बा।
मिलेर बस्नुपर्छ। गर्नुहुन्छ कहीँ दुनियाँको अगाडि हाँसो देखाउनुहुन्छ मान्छेलाई, हाँसोको पात्र बनाउनुहुन्छ।
दाइ मबाट पनि गल्ती भए माफ गरिदिनु, तपाईँले हान्नु छ भने त ढाड भाँचिहाल्नु भयो, बुढी ठुलो छ भनेर भाउजूले
ल ल अब दाईको घरको छोरा छन्, भाउजू झगडा गर्न गइछस् त बुवाजिया, अब नजा।
उठ मिलेर बस्नुपर्छ हामी सबैजना।
झगडा सुन बुहारी, अब के गर भने जिन्दगीमा झगडा भनेको कुरो कोही काहीँ कतैसँग गर्नु हुँदैन भन्ने कुरो बुझ। सानोतिनो कुराले हात छोड्नु हुँदैन भन्ने कुरो बुझ्नु पर्यो है।
दाइले पनि यस्तो कहिले नगरिदिनु, भाउजूले पनि मेरो बुढीलाई हेर्नु त यस्तो
गर
ल ल अब
नगरिदिनुहरू, कपालै छैन बिचरा।
हुँदैन त्यो कुरो सम्झाउँदैछु म। ओइ म सम्झाउँदैछु त बाठो भएर फेरि किन बोल्नु पर्यो?
फेरि मूर्ख के मूर्ख छ के बा यो।
त्यही भन्दैछु म, सम्झाउँदैछु। जे कुरा पनि पहिला अर्काको कुरो सुन्ने, मनमा गुन्ने, राम्रो भए समाउने, नराम्रो भए छोडिदिने।
तपाईँका कान्छा छोरा बुहारीले गरेका हुन् कि नि सबै? हात हाल्न आउने, उहाँ बारीमा जाँदा पनि भारे हात लाउने, यिनीहरूले गरेपछि हामीले पनि के गर्ने त? अब सुध्रे सुध्रिन्छन्, अब यिनीहरूले नजिस्काएपछि हामीले पनि जिस्काउँदैनौँ, यिनीहरूले न्यु नखोजे हामी पनि न्यु खोज्दैनौँ, यिनीहरू
देख्यो बुढी सबै हाम्रै घान छ।
म घाँस काट्न जाँदाखेरि पहिला यहाँ कपाल भुताल्न आएको कसले हो?
मिलनसार गर्छन् भने हामी पनि मिल्छौँ। अनि अर्काको बारीमा काट्ने, भारे हात लाउने, दुनियाँ कुरा
अहिले दोष चाहिँ यता लाग्ने।
यसो गर न बाबा, तिमीहरू एउटा कुरो यहाँ सुन बुहारी, तिमी पनि यहाँ सुन बुहारी, कान्छी बुहारी, जेठी बुहारी, दुइटै बुहारी हेर्दा राम्रा छौ, राम्री देखिन्छौ, तर बानी व्यवहार पनि राम्रो देखिने बनाऊ, बुझ्यौ?
काट्ने अनि पिट्छन् त। अनि
छोराहरूलाई, मेरा छोराहरूलाई राम्रोसँगले सम्झाऊ, बुझाऊ। छोराले केही नराम्रो गर्न खोज्छ भने मलाई सुनाऊ, यसो गर्नु हुँदैछ है बुवा भनेर मलाई जानकारी देऊ, अनि न घर परिवार मिल्छ।
ल ल बा यिनीहरूलाई सम्झाउनु, अब मेरो गल्ती भए मलाई गाली गर्नु, अब म पनि अब बाले भनेको कुरा मानिहाल्छु, अब यसलाई पनि तपाईँ धेर नगर।
सबै मिलेर बस।
अब सबै मिलेर बस्नुपर्छ।
त्यही त तिम्रो उसको स्वास्नी चाहिँ कति बज्रो जस्तो
त हेर त, हेर त के भने,
यसो मुख छुरा जस्तो छ, ल यसलाई सम्झाउनु बा, जाउँ हामी।
ल ल ल ल ल जाऊ तिमीहरू उतातिर जाऊ, तिमीहरू पनि मास्टर गर, के छ
योसँग बाजेर साथी चल्दैन, यसको मुख जे गरे पनि ठिक ठिक।
आऊ बस आऊ।
खानेकुरा बनाउनु खाऊ, बुहारीले पनि गर्ने। दाजु आउनु बस्नु, दाजु बस्नु।
अब बालाई यसो तातो पिरो केही बनाएर खुवाउ तिमीले।
बा मेरो ढाड दुख्यो।
अब सबै मिलेर गइहाल्यो, अब ठिकै छ। यी करम कम्मरसम्म भाँच्थेँ, तिमीलाई पनि धेरै कुटे।
यहाँ बस्नु दाजु। अब हेर्नुहोस् कति